क, क।
क, RLAUO। Here are some words हजुरहरूले you might have studied it. EIY आएमा स। After EIY, if there is either E or I or Y after C, it becomes स। Okay, here are some examples. त्यसै गरी हामीले C को पछाडि H आएमा च, C plus H च। D for ड or ज। कस्तो अवस्थामा ज हुन्छ भन्यो हामीले? D for ज। In some words, when D is used in the middle of a word, then it becomes ज। कहिलेकाहीँ शब्दको बिचमा D आयो भने त्यो ज हुने गर्दछ। ओके, जस्तो फर इक्जाम्पल एजुकेसन, EDUCATION education भन्न पर्यो। INDIVIDUAL individual है, यो डियु जु भयो नि त। सो यसरी यसलाई हामी डी फर ज भन्ने गर्छौँ। नेक्स्ट एफ फर के के हुँदो रहेछ? एफ फर
ब, ब।
भ, भ अल्सो। जस्तो एउटा मात्र वर्ड खासमा ओएफ अभ हुने गर्छ। ओएफ, ओएफ अभ। ल, जी फर ग एन्ड ज, एनजी ङ। In which situation G becomes G or in which situation G becomes J? Generally, G is used for G sound. G O go, G U N gun, banduk, G A M E game, G O D good, G O T got, and so on. But G becomes J. G कस्तो अवस्थामा ज हुन्छ? जब शब्दको सुरुमा वा अन्त्यमा जी को पछाडि EIY आएमा ज हुन्छ। ल, त्यस्तो वर्डहरू के के होला? Please can you guess? G for ज हुने अवस्था, शब्दको सुरुमा वा अन्त्यमा आउने।
जज।
जस्तो JUDG जज है।
जज।
जी को पछाडि यदि ई आयो भने, जस्तो GENTLE gentle सुरुमा आयो हो, MANAG manage अन्त्यमा आयो। जी को पछाडि ई, यदि सुरुमा जिई अर अन्त्यमा जिई आयो भने त्यो ज। अर्को के छ? जी प्लस I छ हो। G plus I, for example GIRA GIRAFFE giraffe. जीको पछाडि आई आयो कि आएन? आयो नि हो। जी प्लस इआइवाई सुरुमा आउँदा पनि जिआई हो, अन्त्यमा पनि जिआई हुन सक्छ कहिलेकाहीँ, अब खास अन्त्यमा हुँदैन। जिआइआरएफएफई जिराफ। अर्को के छ next? G plus Y, GYM gym भन्छौँ नि हामी, जिवाइएम जिम। यस्तो जीको पछाडि इआइवाई आएमा जिई सुरुमा आउन सक्छ, ज हुन्छ, अन्त्यमा आउन सक्छ जिई ज। त्यस्तै जिआई सुरुमा आएमा वा जिवाई आएमा, यो नियमले भन्न खोजेको यो हामीले जुन ओके अहिले यहाँनिर राखिएको छ नि, शब्दको सुरुमा वा अन्त्यमा जी प्लस इआइवाई आएमा ज ज हुन्छ है त। यहाँ केही वर्ड्सहरू छ। त्यसै नेक्स्ट केही वर्डहरू तर भनेको छ, तर जिआइएफटी गिफ्ट उपहार, जिआइभी गिभ दिनु, जिइटी गेट पाउनु, जिआइआरएल गर्ल, यिनीहरू अपवादहरू, एक्सेप्सन्स हो है त। त्यसै गरी शब्दको बिचमा जिई आएमा ग आउँदो रहेछ, जस्तो टिआरजिटी टार्गेट लक्ष्य। ल, टिआरजिटी टार्गेट। ल, any one of you please, Manisha Rana, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Could you make simple sentences using target? तिम्रो लक्ष्य के हो भन्दा कसैलाई सोध्नु परेमा how can we ask? तिम्रो लक्ष्य के हो अथवा तिनीहरूले के लक्ष्य बनाएका छन् भन्नु पर्यो भने हामीले कसरी भन्ने होला? ल भन्नुहोस् त। What target के भन्न सक्छौँ हामीले? What TRGT target have they made? तिनीहरूले के लक्ष्य बनाएका छन्? यसरी टार्गेट, टिआरजिटी टार्गेट। ल, टाइगरबाट बनाउनुहोस्। ल, anyone? Melina Limbu please, tiger.
Have you seen a tiger?
Good. Have you seen a TIGR tiger? यसरी शब्दको बिचमा जिई आएमा, जी प्लस ई आएमा ग आउँदो रहेछ। टुगेदर, सँगसँगै जाउँ भन्नु पर्यो कसैलाई, कसरी भन्ने? सँगसँगै जाउँ न, let's go.
Let's go together.
T H Together. Let's go together. हैन? तिमी किन सँगसँगै हिँड्दैनौ? Why don't you
Go together.
Go अथवा walk, walk, go together, TOGTHER, together. Why don't you go together? तिमीहरू किन सँगसँगै जान्नौ भन्नु पर्यो भने why don't you go together? ल, यसलाई रिड गर्नुहोस् ल प्लिज। रिड गरेर अर्थ लगाउन सक्नुहुन्छ हजुरले।
What target have they made?
भनेको?
तपाईँको लक्ष्य के छ?
तिनीहरूले के लक्ष्य बनाएका छन्?
हजुर। Have you seen a tiger? मैले टाइगर देखेको छौ?
तिमीले बाघ
Let's go together. सँगै जाऊ, सँगसँगै जाऊ। Why don't you go together? किन
किन तिमी जाँदैनौ?
किन सँगसँगै जाँदैनौ?
किन सँगसँगै जाँदैनौ? ल, यसरी यो शब्दको बिचमा जी आएमा ग हुँदो रहेछ, तर केही वर्ड पनि छ फेरि बिचमा आउँदा पनि ज भने, जस्तो म्यानेजर, जिन्जर, जिआइएनजिआर, जिन्जर भनेको अदुवा है त। त्यसरी एनजी फर ङ के के हुँदो रहेछ ल please can you read?
SING sing, sing माने गाउनु। SONG song, song माने गीत। RING ring, ring माने औँठी।
अरू?
SWING swing, swing माने पिङ खेल्नु। TONGUE tongue माने जिब्रो।
टङ, टङ। तिम्रो जिब्रो कस्तो छ भन्दा कसरी सोध्ने? How is your tongue भन्ने हो। ल, अरू पढ्नुहोस् ल यसको उच्चारण।
S for स, HOUSE house, house means घर। MISS miss, miss माने गुमाउनु।
Next.
S plus HUS is equal स। BUSS bush, bush माने झाडी। SUN sun, sun माने सूर्य। MISSION mission, mission माने नियोग।
नियोग, मिसन भनेको नियोग, कूटनैतिक नियोगहरू। ल, simple sentences, can you make simple sentences? ल, हाउसबाट बनाउनुहोस् ल।
My house is very beautiful.
Yeah, my house is VERY, very BEAUTIFUL, beautiful. Next. Miss.
मैले तिमीलाई गुमाउन चाहन्न भन्दा के भन्नुपर्छ sir?
I don't want to miss you. है, I don't W want to miss you.
I don't want to Miss you.
तिमीलाई मिस गर्न चाहन्न। नेक्स्ट। ल, बुसबाट, बियुएसएस बुस, झाडी। झाडी बाक्लो छ। झाडी छ।
The Bush is
The bush is thick भन्नु thick.
is
ल, सूर्य तातो छ हुन्छ। The sun is hot.
The sun is hot.
उसले एउटा मिसनमा काम गर्छ, उसले एउटा नियोगमा काम गर्छ। मिसन भनेको लक्ष्य पनि हुन्छ। मिसन भनेको लक्ष्य पनि हुन्छ। He works, WRKS, works in a MISSION, mission.
Mission.
ल, के अर्थ भयो? Please can you read?
My house is very beautiful. मेरो घर एकदम राम्रो छ।
सुन्दर छ।
I don't want to miss you. मैले उसलाई गुमाउन चाहन्न।
तिमीलाई।
The bush is things.
The bush, the bush.
The bush is things. त्यहाँ झाडी।
बाक्लो छ।
झाडी धेरै। हजुर। The sun is hot. घाम तातो छ। The work in a mission.
He He works.
The Works in a mission.
The होइन, he भन्नुहोस् न। He works, please. He works in a mission. उसले एउटा नियोगमा नियोगमा काम गर्छ।
Sorry, sir.
ल, ठिक छ। ल, इएस फर ज हुँदो रहेछ। ल, केही वर्डहरूमा, जस्तो for example
E plus
E plus S ज। अन्त्यमा ई छ कुनै वर्डको र त्यसपछि एस लाग्यो भने त्यहाँ ज हुन्छ।
Okay sir. E plus स ज।
या, ई प्लस एस ज।
TREES trees.
Trees.
Trees माने रुखहरू। DOES does, does माने गर्छ।
गर्छ।
Is, has, was, organize हो sir? ORGANIG, organize.
Is, has, was, यसरी यस्ता वर्डहरूमा पनि अन्त्यमा ज साउन्ड आयो। जस्तो IS is हुन्छ है, IS is, HAS has, अरू ORGANIZED organise. यस्तो वर्डहरूमा पनि एस फर ज हुन्छ भन्न खोजेको। ORGANISE पनि हुन्छ अर्गनाइज। यस्तो अवस्थामा एस फर ज हुन्छ। जस्तो चाइनिज भन्छौँ नि हामी, के हुन्छ स्पेलिङ भन्नुहोस् त? CHINESE Chinese.
Chinese.
यहाँ पनि एस फर ज भयो नि, होइन र? ई त साइलेन्ट, ई साइलेन्ट भयो, चाइनिज। जापानिज भन्छ नि, जे
THESE दिसमा नि हुन्छ सर?
THESE these, या THESE these, यहाँ पनि एस फर ज भयो। THOSE those भन्छौँ नि हामी, THOSE those, यहाँ पनि ई साइलेन्ट, एस फर ज। यसरी कहिले
NOSE nose पनि हुन्छ होला सर?
हो नि, NOSE nose, NOSE
nose.
या एस फर ज भनेको यस्तो हो है। सामान्यतया इको पछाडि पनि भयो, अन्य वर्डहरू पनि यहाँ is, has, was, organize, Chinese, these, those, nose है त। ल, thank you, thank you so much हजुरलाई।
Thank you sir.
धन्यवाद। ल, अर्को शब्दको अन्त्यमा बडग भदल मनङ यवर र भवल साउन्ड आयो भने त्यसको पछाडि एस एस लाग्यो भने लागेमा ज हुन्छ। ल Tilkumari ma'am, please could you unmute? ल अनम्युट गर्नुहोस्। ल please could you make some simple sentence words? शब्दको अन्त्यमा बडग भदल मनङ यवर भवल साउन्ड आएमा एस एस लागेमा ज हुन्छ भनियो। जस्तै यो भनेको के होला? BAGS के हुन्छ? ब्याग है। जी फर ग भयो नि त,
हजुर।
होइन? त्यस्तै गरेर अरू के हुन सक्छ? शब्दको अन्त्यमा बडग भदल मनङ, जस्तो ल आयो है, CALL call भयो। अब यसमा यस लाग्यो भने के हुन्छ होला?
कल्स।
कल्स भयो, कल्स, CALLS calls, अन्त्यमा ल आयो नि हो। यस्तो अवस्थामा यदि CALL call अन्त्यमा ल साउन्ड आयो नि, अब यसमा यस थप्नु पर्यो भने ज हुन्छ। शब्दको अन्त्यमा के के आयो भने ब ड ग भ द ल म न ङ य व र र भवल साउन्ड आयो भने त्यसको पछाडि यस यस लाग्यो। जस्तो हामी जिओ गौ भन्छौँ नि होइन, जिओ गौ मिन्स जानु।
जानु।
अब जान्छ भन्दा के हुन्छ? How can we make verb five?
GOES।
Good. अब हामीले इएस लाग्ने बित्तिकै यो इएस के हुन्छ? जमा जान्छ। किन भन्दा यो ओ भावल छ नि त, होइन र?
हजुर।
त्यस गरी ए आउन सक्छ, जस्तो PLAY के हुन्छ?
प्ले।
अन्त्यमा के आयो? ए साउन्ड आयो नि।
ES। Place.
PLAYS भयो भने त्यो एस फर ज हुन्छ। बडग भदल मनङ यवर आयो भने है, जस्तो CARS के हुन्छ होला? खार।
कार्स।
खार जमा जान्छ। सिआर के हुन्छ? सिआर खार हुन्छ नि, अन्त्यमा र आयो नि, र आउने बित्तिकै एस लाग्यो भने त्यो सिआरएस खार्ज हुन्छ है। त्यसै गरी अरू अरू ल please can you make some other words? जस्तो MANGO के हुन्छ?
म्याङ्गो।
अन्त्यमा के आयो? ओ आयो नि, भवल आयो नि, भवल साउन्ड।
म्याङ्गो।
अब यहाँ इएस फर के हुन्छ? ज हुन्छ।
म्याङ्गोज।
म्याङ्गोज हुन्छ। बनाना BANA BANANA अन्त्यमा के आयो?
बनाना।
बनाना। बनाना न साउन्ड आयो हो, बनानाज भन्दाखेरि यहाँ एस फर ज हुन्छ, किनभने अन्त्यमा न आयो नि त, होइन र?
बनाना।
अन्त्यमा न आयो, बनाना, बनानाज। अन्त्यमा ड साउन्ड आउनु बडग भदल, जस्तो HAND के हुन्छ?
ह्यान्ड।
ह्यान्ड।
अन्त्यमा के साउन्ड, कुन साउन्ड आयो?
ह्यान्ड्स।
ड साउन्ड, ड साउन्ड।
HANDS।
सुन्नुहोस्, ड साउन्ड आयो। यदि HAND hand भन्दा अन्त्यमा के छ? What is the sound? ड साउन्ड छ नि त यहाँ। अब यसमा पनि हामीले एस थपेर प्लुरल बनाउँदा HANDS hands हुन्छ, यो एस जमा जान्छ है, यो एस जमा जान्छ। जस्तो हामीले BAG के भन्छौँ?
ब्याग।
ब्याग।
तर कहिलेकाहीँ ब्यागको पछाडि एस इएस लाग्छ कि लाग्दैन? एस लाग्छ कि लाग्दैन? लाग्छ नि, होइन र?
यसमा लाग्दैन सर, एस हुन्छ, ब्याग्स हुन्छ।
एस त लाग्यो नि, एस र इएसमा एउटा लगाउने हो। एस लाग्छ कि इएस? एस लाग्ने बित्तिकै अब यो एस के हुन्छ? स हुन्छ कि ज हुन्छ?
ज, ज हुन्छ।
जमा जान्छ, बिएजिएस ब्याग्स भइहाल्छ।
सर, यो एस छ नि, यसले चाहिँ धेरै शब्द जनाउँछ है।
धेरै जनायो ब्याग।
बिएजी ब्याग भनेको एउटा मात्रै हुन्छ भने एस थपेपछि धेरै हुन्छ, होइन?
धेरै भयो, हो, प्लुरल भयो। जस्तो हामीले यहाँ सिएलएल जस्तो ब्याग यहाँ पनि आएको रहेछ सुरुमा। सुन्नुहोस्, अब यो हामीले कसरी बुझ्नु पर्यो भने, कसरी बुझ्नु पर्यो भन्दा, जस्तो यदि वर्डको अन्त्यमा ब ड ग भ द ल म न ङ य व र वा भवल साउन्ड आएमा त्यस पछाडि लाग्ने एसइएस फर ज हुन्छ। यो रुल तलको रेड लेटरमा यो डी नम्बरमा दिएको छ नि, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। के भनेको छ यहाँ? शब्दको अन्त्यमा ब ड ग भ द ल म न ङ य व र अथवा भवल साउन्ड छ भने त्यसको पछाडि एसइएस लगाउनु पर्यो भने त्यो SES is equal to ज भनेको छ नि त, हो कि होइन?
हो।
अब जस्तो बिएजी ब्याग भन्ने वर्ड छ मान्नुहोस् है। अब यो बिएजी ब्यागबाट के बनाउन सकिन्छ? प्लुरल बनाउन सकिन्छ नि, बिएजिएस हुन्छ नि, हुन्छ कि हुँदैन?
हुन्छ।
अब बिएजिएस भयो भने त्यो ब्याग्स भन्ने कि ब्याग्स भन्ने?
ब्याग्स।
ब्याग्स भन्ने कि ज भन्ने?
ब्याग्स।
ब्याग्समा जान्छ। सिएलएल कलबाट यदि एस लाग्यो भने के हुन्छ? त्यो कलबाट कल्ज हुन्छ।
कल्ज।
कल्ज। जिओ गोबाट जिओइएस गोज, पिएलएवाई प्ले, पिएलएवाइएस प्ले, सिआर कारबाट कार्ज, म्याङ्गोको म्याङ्गोज, बनानाको बनानाज, ह्यान्डको ह्यान्ड्स हुने गर्दछ। यो भन्न खोजिएको। अर्थात् शब्दको अन्त्यमा ब ड ग भ द ल म न ङ य व र यस्तो छ भने यदि एस इएस लागेमा त्यस्तो वर्डको पछाडि त्यो ज हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, ल पढ्नुहोस् ल please, one of you.
BAG bag, BAGS bag.
Bags.
Means झोलाहरू।
जमा गयो नि यो एस जमा गयो क्या।
बियुडी बर्ड हो सर?
बर्ड।
बर्ड्स कोपिलाहरू, आरआइएनजी रिङ्स।
कोपिलाहरू। अरू आरआइएनजी रिङ, आरआइएनजिएस रिङ।
रिङ्स, रिङ्स माने घन्टी बजाउँछ।
ठिक छ, अरू?
पिइएन पेन, पिइएनएस पेन्स, पेन्स माने कलमहरू।
पेन्स भन्नुहोस् है, पिएनएस पेन्स, कलमहरू।
पेन्स एसआई भने त्यो ज पेन्स हुन्न र ज लाउने होला नि सर, होइन?
के भनेको छ नियमले यहाँ हेर्नुहोस् न, ब ड ग भ द ल म न ङ य व र पछि वा भव छ भने एस एस आएमा ज हुन्छ भने यसमा हेर्नुहोस् कि नियममा पहिला तलको इक्जाम्पल भन्दा नियम पहिला बुझ्नुहोस् न।
सरी सरी।
के के आयो भने रे?
ब ड ग
भ द ल म न ङ य व र आयो कुनै वर्डको अथवा भवल साउन्ड आयो र एस एस लगाउनु पर्यो भने नियम बुझ्नुहोस् न हजुर, नियमतिर ध्यानै छैन हजुरहरूको।
द ए।
तपाईँहरू नियम पहिला बुझेर अनि बल्ल वर्डमा जानुहोस्। हामीले त प्रोनाउन्सिएसन रुल्स पढ्दैछौँ नि, हामीले के पढ्दैछौँ? Pronunciation rules. कुन अक्षर वर्डमा गयो भने त्यो अक्षरको उच्चारण के हुन्छ, त्यही हो नि हामीले पढेको च्याप्टर, हो कि होइन भन्नुहोस् त?
हो।
पढेको च्याप्टर भनेको एस, जुन एस भन्ने अक्षर छ नि, सातवटा अक्षर मध्येको एस, यो एसको स पनि हुनसक्छ, ज पनि हुनसक्छ, हो यो पढ्दैछौँ। जस्तो यहाँ एसमा एस एक्लै आयो भने पनि ज हुनसक्छ, एससँग कहिलेकाहीँ ई आयो भने इएस फर पनि ज हुनसक्छ। कस्तो अवस्थामा? यदि कुनै शब्दको अन्त्यमा ब ड ग भ द ल म न ङ य व र भन्ने साउन्ड आयो अथवा भवल साउन्ड आयो र त्यसको पछाडि एस एक्लै अथवा एसले ई सहित एस आयो भने त्यो एस इएसको अर्थ ज हुन्छ। यो बुझ्नुहोस् कि त्यो बिएजी ब्याग भनेपछि ब ड ग भ द ल म न ङ इ भन्यो नि त, ब ड ग भनेपछि ग आयो नि त। बिएजी ब्याग भनेपछि अन्त्यमा ग आयो कि आएन?
आयो।
अब बिएजिएस भयो भने अब यो जी ग को कारणले गर्दा एस फर ज हुन्छ, बिएजिएस ब्याग्स भन्ने। सुन्नुहोस् है फेरि, अब यहाँनिर अलिकति फरक छ यहाँ अमेरिकन प्रोनाउन्सिएसन र ब्रिटिस प्रोनाउन्सिएसनमा। When we compare each other, इन अमेरिकन प्रोनाउन्सिएसन त्यहाँ अलिकति फरक छ, ब्रिटिससँग थोरै मिल्दैन हैन। ब्याग्स भनेको पाइन्छ अमेरिकन इङ्ग्लिसमा, तर ब्रिटिस, हामीले त ब्रिटिस इङ्ग्लिसलाई फलोअप गर्ने हो नि त। ब्रिटिस इङ्ग्लिसको रुल अनुसार यो रुल एकदम स्ट्रिक्ट छ ब्रिटिस इङ्ग्लिसमा हैन सर। यो युकेमा बोलिने इङ्ग्लिस छ नि, हामीले त ब्रिटिस इङ्ग्लिसलाई नै अब आधार मान्ने हो। यसमा चाहिँ बिएजिएस ब्याग्स हुँदैन, ब्याग्स भन्ने हो। बियुडी के हुन्छ ल भन्नुहोस् ल। BUD please. Bud.
Bird.
Bird.
S.
Birds.
Bird.
या यो डी फर ड भयो नि त।
Birds.
बर्डको पछाडि एस लागेमा बर्ड्स हुन्छ। Next RING.
Ring.
Ring. RINGS.
Rings.
Ring.
घन्टी बजाउँछ। Next.
PEN pen.
Pen.
PENS pen.
Pen.
PEN pen. PENS pens.
Yeah, PNS pens कलम। अरू next PLOTHE clothe.
Cloth.
PLOTHES clothes.
Clothes.
BOY boy.
Boy. BOYS boys.
केटाहरू। Next CL
CALL call. CALLS calls.
के छ अब योबाट सिम्पल सेन्टेन्स बनाउनु पर्यो भने हामीले कसरी बनाउन सक्छौँ? जस्तो ब्याग र ब्यागबाट मसँग एउटा झोला छ भन्दा के भन्न सक्छौँ हामीले?
I have a bag.
I have a bag.
Bag.
मसँग दुईटा झोला छन्। I have
I have two bags.
Bags ज भन्ने है। ल बियुटी कोपिला नटी।
Don't don't
Don't pluck a
pluck a bird.
Yeah, don't pluck a bird.
Bird.
नटिप भन्नु पर्यो नि फेरि। Don't PLUCK pluck
Don't pluck a bird.
A लाग्दैन अब। Don't pluck birds भन्नुपर्छ। Don't pluck bird.
Birds.
कोपिलाहरू नटिप। Don't pluck a bird. Don't pluck.
Don't pluck a
Don't pluck birds. ल रिङ र रिङ्सबाट बनाउनुहोस् ल। म घन्टी
I have a ring.
म त्यो पनि हो, तर यहाँ घन्टी बजाउनु भन्दा I ring a bell. I ring a bell.
Bell.
अब रामले घन्टी बजाउँछ।
Ram ringing a bell.
Ring हुन्न, रिङ्स हुन्छ। Rings.
Ram rings a
bell.
Bell.
रामले घन्टी बजाउँछ। रामले मन्दिरमा घन्टी बजाउँछ हैन। रामले मन्दिरमा घन्टी बजाउँछ अथवा स्कुलको घन्टीलाई पनि बेल भन्छ।
सर, के अरे त्यो प्लक के प्लक पिक भन्दैन? प्लकलाई don't pick up birds हुन्न?
पनि हुन्छ। प्लक भने पनि टिप्नु हुन्छ।
ए, त्यो प्लक भनेको नि टिप्नु हो?
फुल टिप्नुलाई प्लक भन्छ। पिकअप भनेको पिकअप भनेको भुइँमा खसेको चिज टिप्नु।
पिकअप भन्छ। ए सर।
फुल टिप्नुलाई प्लक है। फुल टिप्नुलाई पिकअप भन्दैन, प्रायः प्लक भन्छ। Don't pluck a bird, कोपिला नटिप भन्दा प्लक भनेको टिप।
Don't pluck birds.
Pickup भनेको भुइँमा खसेको चिज टिप्नु, फुल टिप्नु भन्दा pluck. Next, Ram rings a bell. रामले घन्टी बजाउँछ।
बजाउँछ।
म घन्टी बजाउँछु, I ring. So ring भनेको औँठी पनि हुन्छ। इयर रिङ।
हजुर।
इयर रिङ भन्यो भने कानमा लगाउने रिङ हुन्छ। फेरि रिङ मात्र औँठी, रिङलाई भर्बको रूपमा प्रयोग गर्दा बजाउनु। I ring a bell. Ram rings a bell.
Bell.
ल नेक्स्ट अर्को रिङ पछि के छ? पिएन पेन।
पेन।
ल पेनबाट बनाउनुहोस् ल। मसँग एउटा कलम छ भन्नुहोस् ल।
I have a pen.
I have a pen.
I have a pen. मसँग एउटा कलम छ।
पेन छ, कलम छ।
के त्यहाँ दुईटा कलमहरू छन्? के त्यहाँ दुईटा कलमहरू छन्?
Are there are two pen?
अ हुँदैन। Are there two pen?
Are there two pen?
के त्यहाँ दुईटा कलमहरू छन्?
छन्।
ल क्लोथबाट बनाउनुहोस् त ल। क्लोथ।
I have clothes.
त्यस्तो होइन, कपडा लगाउनुलाई पनि क्लोथ भन्छ।
I wear clothes.
I clothe. I clothe.
I wear.
I clothe in the morning. म बिहानमा कपडा लगाउँछु। In the MORNING
Morning. Morning.
I clothe in the morning.
म बिहानमा कपडा लगाउँछु। I clothe in the morning. म बिहानमा कपडा लगाउँछु भन्दा I clothe in the morning. अब he C इटसँग त फेरि क्लोज हुन्छ। जस्तो उसले बिहानमा कपडा लगाउँछ भन्दा he CLO THES clothes
Clothes in the morning.
The morning. Good. उसले अब क्लोथ भनेको फेरि नाउन पनि हुन्छ।
Sir.
फेरि सिएलओटिएच क्लोथ भन्यो भने त्यो काँचो कपडा, थानको कपडा भन्ने हुन्छ है। सिएलओटिएच क्लोथ भनेको। र अर्को फेरि सिङ्गुलर नबन्ने नाउन पनि हुन्छ। सिएलओटिएच क्लोथ भनेको थानको कपडा। जस्तो I buy cloth भन्नुपर्छ अनि यो थानको कपडा।
CLOTH.
अनि अर्को फेरि सधैँ प्लुरलमा हुने पनि छ। जस्तो सिएलओटिएचइएस भन्ने यसको सिङ्गुलर हुँदैन। We can't make singular of this word. Clothes भनेको यो अलवेज प्लुरल। जस्तो म कपडाहरू लगाउँछु भन्दा हामीले यस्तो अवस्थामा I wear CLOTHES clothes
Yes, clothes.
हुन्छ है। त्यसै गरी I buy clothes हुन सक्छ। म कपडाहरू किन्छु। I buy clothes, I buy Clothes, Wear clothes.
Clothes. Clothes.
त्यसै गरी I buy, IBUY buy CLOTHES
Clothes.
यो सधैँ प्लुरलमा मात्रै रहन्छ। जस्तो सिएलओटिएचइएस क्लोज भन्यो भने यो सधैँ सिङ्गुलर, अलवेज, सरी, सधैँ प्लुरल।
Plural.
जस्तो I wear clothes, I buy clothes, अथवा हामीले कहिलेकाहीँ where are my clothes, where are my clothes?
My clothes.
सामान्यतया यो क्लोथ्सको सिङ्गुलर वर्ड छैन। It is always in form I wear clothes, लगाउँछु।
Plural.
I buy clothes, म कपडाहरू किन्छु।
किन्छु। Where are my clothes? मेरो कपडा कहाँ छ?
भन्दा यो क्लोज भन्ने यो प्लुरल फर्म हुन्छ, यसको सिङ्गुलर हुँदैन। अब अर्को छ उसो भए सिएल।
सर।
हजुर, एकैछिन सुन्नुहोस् है, एकैछिन ध्यान दिएर सुन्नुहोस् अनि सोध्नु होला है। म सोध्छु अहिले, हजुरलाई टाइम दिन्छु। जस्तो CLOTH cloth, what is cloth? This is cloth, this is clothes. यो क्लथबाट पनि बनेको होइन, यो क्लोज भनेको अलग प्लुरल वर्ड हो है। सिएलओटिएच क्लथ भनेको यो छुट्टै हो। यो क्लथ भन्ने यसलाई, यसलाई क्लोज भन्ने। यो रेडिमेड सिलसिलाई कपडाहरू हो। यो खासमा सिलाइसकेको कपडाहरूलाई क्लोज भनिन्छ। I wear clothes, I buy clothes, where are my clothes, यस्तो भन्ने गरिन्छ। तर यो सिएलओटिएच भनेको छुट्टै वर्ड हो। यो भनेको काँचो कपडा है। यसमा हामीले I buy cloth भन्ने, I buy 2 meters cloth अथवा I buy cloth, म कपडा किन्छु, कपडाको टुक्रा अथवा पिस भन्ने अर्थ लाग्छ है। यो छुट्टै हो यो क्लथ भनेको। अनि यो अहिले हामीले माथि लेखेको यो क्लोथ भनेको भर्ब हो। जस्तो I clothe in the morning, म बिहानमा कपडा लाउँछु भन्दाखेरि सिधै सिएलओटिएचई क्लोथ भन्न सकियो। He clothes in the morning भन्दा यो पनि भर्ब हो। हजुर, ल सोध्नुहोस् त ल, के भन्दै हुनुहुन्थ्यो हजुरले?
सर, मैले चाहिँ जस्तै माथि हजुरले I clothe in the morning भन्नुभएको छ नि त, अनि पछिबाट मैले चाहिँ सोचेको थिएँ त्यहाँनिर I wear cloth in the morning हुन्छ होला, तर क्लोथले नै वेयर लगाउनु पनि जनाउँछ।
हो, क्लोथ भनेको लगाउनु, कपडा लगाउनुलाई पनि क्लोथ भन्छ। यो भर्ब हो। मैले त्यही कुरामा क्लियर गरेको यहाँ हजुरहरूलाई। ए, जस्तो I wear क्लोजको मैले उदाहरण दिएँ नि यहाँ।
हजुर हजुर
I wear clothes भन्यो भने क्लोज नाउन हुन्छ है। I clothe in the morning भन्यो भने यो क्लोथ भर्ब हुन्छ। He clothes in the morning भन्यो भने यो भर्ब फाइभ हुन्छ। तर I wear clothes भन्यो भने क्लोज नाउन हुन्छ। I buy clothes भन्यो भने यो पनि नाउन भयो, प्लुरल नाउन हुन्छ, यसको सिङ्गुलर बनाउन सकिन्न। Where are my clothes singular बनाइयो भने यो फरक अर्थ लाग्छ। I buy cloth भनेको म कपडा किन्छु भनेको काँचो कपडा भन्छ नि, थानको कपडालाई क्लोथ भन्छ। यस्तो फरक छ। जस्तो टेक अ बाथ भन्छ नि, जस्तो हजुरले सुन्नुभएको होला नि, जस्तो I take a bath, I take a BATH bath भन्यो भने यो बाथ चाहिँ नाउन हुन्छ। हेर्नुहोस् है, म नुहाउँछु भन्दा हामीले I take a bath पनि भन्ने गर्छौँ है। अथवा हामीले के पनि भन्न सक्छौँ यसलाई? I बेद मात्र पनि भन्न सक्छौँ नि। बिएटिएचई बेद, दुईटा वर्ड हो यो। यो भनेको I take a बाथ भन्दा बाथ नाउन हुन्छ। यही टेक अ बाथलाई एउटै वर्डमा भन्दा I बेद भन्न सकिन्छ, बिएटिएचई बेद भन्न सकिन्छ। त्यसै गरी मैले नुहाइरहेको छुलाई दुई तरिकाले भन्न सकिन्छ। I am taking a bath, मैले नुहाइरहेको छु, यो पनि भन्न सकिन्छ। अथवा सिधै I am के भन्न सकिन्छ? यो बिएटिएचई बेद छ नि, यसलाई बिएटिएचआइएनजी भन्न सकिन्छ, बिएटिएचआइएनजी बेदिङ। यो बाथबाट बाथिङ भएको होइन।
बेदबाट बेदिङ भएको। यदि बिएटिएचआइएनजी भन्यो भने यसलाई हामीले बाथिङ कहिले पनि भन्नु हुँदैन, I am bathing भन्नु हुँदैन, I am bathing भन्ने हो। किनकि बिएटिएचई बेदबाट बिएटिएचआइएनजी बेदिङ भएको। त्यसै गरी बाथ त नाउन भयो, बाथबाट अब I take a bath छ भने हामीले I am taking a bath भन्न सकियो है। I take a bath, म नुहाउँछु। I am taking a bath, म नुहाइरहेको छु। यसैलाई हामीले अर्को तरिकाले भन्दा I bathe, म नुहाउँछु। I am bathing, मैले नुहाइरहेको छु। यसरी I wear cloth in the morning, I wear clothes in the morning पनि भन्न सक्छौँ हामीले। Ram wears, he wears clothes in the morning पनि भन्न सक्छौँ भने सिधै जसरी बिएटिएच बाथबाट बिएटिएचई बा बेद भयो, क्लोथबाट क्लोथ हुन्छ। क्लोथ, क्लोथ भनेको कपडा लगाउनु, क्लोथ्स भनेको कपडा लगाउँछ। ठिक छ। ल, बिओवाई बोयबाट बनाउनुहोस् न ल प्लिज। बोय, त्यहाँ एउटा केटो छ भन्दा के भन्ने? There is a
boy.
त्यहाँ केटाहरू छैनन् र त्यहाँ कुनै केटाहरू छैनन् भन्नु पर्यो। ल, त्यहाँ
Aren't there is a boy? Aren't there?
Aren't there any, aren't there any, aren't there any boys भन्नु पर्यो। त्यहाँ कुनै केटाहरू छैनन् भन्दा aren't there any boys भन्ने।
Boys.
ल, अर्को कल र कल्समा के फरक छ? What is the difference? Call, जस्तो तिनीहरूले मलाई बोलाउँछन् भन्दा what do you say? They call me, they call me, तिनीहरूले मलाई बोलाउँछन्। अर्को रामले मलाई बोलाउँछ, Ram calls me. मेरो बहिनीले मलाई बोलाउँछे, my SISTER sister calls me.
Call me.
मेरा बहिनीहरूले मलाई बोलाउँछन्, my sisters
Sisters
calls me.
Me.
Sorry, calls होइन, call. My sisters call me.
Call me.
Singular सब्जेक्टसँग सिएलएलएस calls हुन्छ, प्लुरल सब्जेक्टसँग सिएलएल कल हुन्छ। जस्तो they call me, तिनीहरूले मलाई बोलाउँछन्। Ram calls me, रामले मलाई बोलाउँछ। My sister calls me, मेरो बहिनीले मलाई बोलाउँछ। My sisters call me, my sisters call me, मेरा बहिनीहरूले मलाई बोलाउँछन्। ल पढ्नुहोस्, एनी वान अफ you. ल यसलाई पढेर सर अर्थ लगाउनुहोस्। कसो लगाउनुहुन्छ please? I have
I have a bag.
मसँग एउटा झोला छ, ठिक छ।
मसँग एउटा। I have a two bags.
I have two bags हुन्छ, अ लाग्दैन।
I have two bags. मसँग दुईटा ब्याग झोला छ। Don't pluck a bird. कोपिला नटिप्नु। अनि don't pluck birds. Full कोपिलाहरू नटिप्नु।
बर्ड्स, ज हुन्छ।
Birds. I ring a bell. म घन्टी बजाउँछु। Ram calls a bell.
Ram ring.
रामले
Ram rings भन्नुहोस् है, राम।
Ram rings a bell. रामले घन्टी बजाउँछ। I have a pen. मसँग पेन
I have a pen.
छ। Are there two pens?
Two.
त्यहाँ दुईटा पेन छ, कलम छ। I clothe in the morning. म बिहानमा कपडा लगाउँछु। He clothes in the morning. उसले बिहान मर्निङ, उसले बिहान कपडा लगाउँछ। I take a bath. म नुहाउँछु। I take a bath. म नुहाउँछु।
I bathe.
I bathe. म नुहाउँछु। I taking a bath. म नुहाउँछु।
होइन, I am taking भनेको मैले नुहाइरहेको छु।
म नुहाइरहेको छु। I am bathing. म नुहाइरहेको छु।
एउटै अर्थ, मैले नुहाइरहेको छु।
नुहाइरहेको छु। There are a boy. त्यहाँ केटा छन्।
There is a boy.
There is a boy. त्यहाँ केटा छन्।
त्यहाँ एउटा केटो छ।
Aren't there any boys? त्यहाँ केटाहरू छैन र?
छैनन्, त्यहाँ कुनै केटाहरू छैनन् र?
They call me. उनले मलाई बोलाउँछ।
तिनीहरूले मलाई बोलाउँछन्।
तिनीहरूले मलाई बोलाउँछ। Ram calls me. रामले मलाई बोलाउँछ। My sister calls me. मेरो दिदी बहिनीले मलाई बोलाउँछ। My sisters call me. मेरो दिदी बहिनीले मलाई बोलाउँछन्।
यसरी हामीले simply we can make sentences. हामीले यी सेन्टेन्स बनाउन सक्छौँ। मतलब अब के हुँदो रहेछ, यदि वर्डको अन्त्यमा, शब्दको अन्त्यमा के के आएमा, बडग, भदल, मनङ, एवर वा भवल साउन्ड आएमा, अ आ इ आएमा यस्तो अवस्थामा एसइएस लाग्यो भने त्यस्तो वर्डको पछाडि त्यस एसइएस भनेको ज उच्चारण हुन्छ है त।
हजुर सर।
ल सर, अब अर्को ई नम्बर के भनेको छ? ई नम्बरले you can read it.
शब्दको अन्तमा प ट क फ थ प्लस एस इएस बराबर याच स हुन्छ।
हो, पटक फथ आयो भने फेरि स हुन्छ।
हजुर।
For example?
For example, cap, ख्याप।
ख्याप, या ख्याप, अन्त्यमा प आयो नि, प आयो नि, ल ओके।
ख्याप्स, ख्याप्स।
क्याप्स भयो, ज हुन्न, प आयो र त्यस पछाडि एसइएस लाग्यो भने स हुन्छ, ख्याप्स।
ख्याप्स टोपीहरू, क्याट, ख्याट बिरालो, ख्याट्स बिरालोहरू, म्याथ्स गणित, याक चौरी गाई, याक्स चौरी गाईहरू।
गणित। कस्तो अवस्थामा स भन्ने?
लास्टमा यास आयो भने।
जस्तो यस्तो अरू वर्ड होला कि नहोला?
हजुर, हुन्छ सर।
जस्तो हामीले एलएपी ल्याप भन्छौँ, काख, होइन? अथवा हामीले एमएपी म्याप भन्छौँ, नक्सा। अब म्यापबाट यदि हामीले प्लुरल बनाउनु पर्यो, एमएपिएस के भन्ने?
म्याप्स।
म्याप्स भन्ने, स लगाउने है, स भन्ने, ज होइन। जस्तो जिएपी ग्याप भन्छौँ नि हामीले, ग्याप छ भन्छौँ नि।
हजुर।
एपिएस के हुन्छ होला?
ग्याप्स।
ग्याप्स हुन्छ। हेर्नुहोस् है, अन्त्यमा प आयो नि, जस्तो कहिलेकाहीँ
आरएपी।
ऱ्याट हुन्छ। ल हेर्नुहोस्, आरएटी ऱ्याट, अन्त्यमा के साउन्ड आयो? What is there? What is the sound there?
ट।
Yeah, there is t sound. So how can we pronounce?
Cats.
RATS, rat.
A rats.
Rat. Cat.
Cat.
S, cats.
Cats.
Cats. Okay, प ट क फ थ भन्ने हुन्छ, प ट क फ थ।
प ट क ख।
जस्तो पट आयो, क पनि हुन सक्छ नि। जस्तो कहिलेकाहीँ भर्ब फाइभ पनि हुन्छ, एलआइकेई भन्दा के भयो?
लाइक।
लाइक भन्दा एउटा ला इ क, अन्त्यमा क साउन्ड आयो नि, हो?
हजुर।
अब यस्तो अवस्थामा एलआइकेइएस के हुन्छ? लाइक्स भन्ने कि?
लाइक्स भयो नि सर।
एलआइकेइएस लाइक्स भयो, क साउन्ड आयो नि।
हजुर सर।
होइन र?
हो सर।
जस्तो कहिलेकाहीँ क हुनसक्छ, जस्तो बिआइकेई बाइक भन्छौँ हामी, होइन? अन्त्यमा क आयो, यसको पनि यहाँ ई चाहिँ साइलेन्ट हुन्छ, यहाँ ई साइलेन्ट हुन्छ। बिआइकेई, बी फर क, I for I हुन्छ, के फर क हुन्छ, ई साइलेन्ट हुन्छ। त यस्तो अवस्थामा अन्त्यमा बिआइकेई बाइक, अन्त्यमा क आयो नि। अब बिआइकेइएस भन्दा हामीले ज नभन्ने, बिआइकेइएस बाइक्स, किनकि प ट क फ थ भन्ने छ है। प ट क फ थ, जस्तो हामी भन्छौँ नि आरओओएफ रुफ भन्छौँ, हो, रुफ भनेको छाना। आरओओएफएस के भन्ने? रुफ्स भन्ने कि रुफ्स?
रुफ्स।
रुफ्स भन्ने है। अन्त्यमा प ट क फ आयो नि त।
हजुर सर।
अब हामीले एमएटिएचएस, एमएटिएचएस म्याथ्स भन्छौँ।
म्याथ्स।
होइन? त्यस्तै अरू थ साउन्ड भएको अरू वर्ड हुनसक्छ।
हजुर।
है, यस्तो अवस्थामा एसइएस लाग्यो भने स हुन्छ। योभन्दा अगाडि हामीले पढेको के थियो? बडग भदल भन्ने थियो नि।
हजुर सर।
बडग भदल पछाडि एसइएस आयो भने फेरि ज हुन्छ। जस्तो बडग भदल, जस्तो के के हुनसक्छ बडग भदलमा? एलएबी ल्याब भन्छ नि।
ल्याब।
एलएबी ल्याबमा अन्त्यमा ब साउन्ड आयो। अब के हुन्छ होला? ल, ल्याबको एलएबिएस ल्याब्स हुन्छ यहाँ। ल्याब्स भन्ने कि ल्याब्स भन्ने?
ल्याब्स।
ल्याब्स भयो बडग भदलमा, होइन? बडग भदल, जस्तो ड साउन्ड हुन सक्छ, होइन? जस्तो हामीले ड साउन्ड जिओडिएस गुड्स भन्छौँ नि, सरसामानहरू, होइन र?
हो सर।
त्यसै गरी अरू के के हुनसक्छ? जस्तो एलएडी ल्याड भन्छ नि, ल्याड भनेको ठिटो, केटो। एलएडिएस के हुन्छ?
ल्याड्स।
ल्याड्स हुन्छ, ल्याड्स हुन्छ। बड ग, जस्तो बिएजी ब्याग, बिएजिएस के हुन्छ होला?
ब्याग्स।
ब्याग्स। हेर्नुहोस् त, बडग भदल भन्ने हुन्छ कि बडग भदल। जस्तो बडग भदल मनङ यवर आएमा फेरि ज हुन्छ, पटक फथ आयो भने स हुन्छ। जस्तो अन्त्यमा एलएबी ल्याब ब आउने बित्तिकै यहाँ एलएबिएस ल्याब्स भइहाल्छ। एलएडी ल्याड, एलएडिएस ल्याड्स केटाहरू।
बिएजी ब्याग झोला, बिएजिएस ब्याग झोलाहरू, ब ड ग। जस्तो हामीले अब भ पनि हुनसक्छ कहिलेकाहीँ, जस्तो सिएलएफ खाफ हुन्छ, सिएलभिएस खाब्ज।
खाब्स।
जस्तो एमओभी मुभ भन्छौँ, अन्त्यमा भ भयो नि। यदि एमओभिएस गर्नु पर्यो भने यो के हुन्छ अब?
मुभिज।
होइन, मुभ्स, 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 मुभ्स हुन्छ। ब साउन्ड, ड साउन्ड, ग साउन्ड, भ साउन्ड, ब ड ग भ द पनि हुनसक्छ, ल हुन्छ, ब ड ग भ द ल म न ङ भन्ने हुन्छ। सो यस्तो अवस्थामा र भवल साउन्ड छ भने ज, पटक फथ छ भने हामीले स को प्रयोग गर्छौँ है त। यही भन्न खोजेको। ल, हजुरले सिम्पल सेन्टेन्सेस बनाउन सक्नुहुन्छ अब योबाट। प्लिज, क्याप र क्याप्सबाट के भन्छ होला?
Cap. I have a caps.
I have a caps भन्ने कि I have a cap?
I have a caps.
म I have a cap.
Cap.
All the caps भन्न पाइएन। I have a cap.
Cap.
अरू मसँग दुईटा टोपीहरू छन् भन्दा अब चाहिँ एस लगाउन सकियो। I have
I have two caps.
Two caps. मसँग एउटा झोला छ भन्दा I have a bag.
I have a bag.
मसँग दुईटा झोलाहरू छन् भन्दा I have
I have two bags.
Two बिएजिएस, यहाँ त फेरि ब्याग्स ज भयो।
Bags. Yes.
ज है त। यो त हामीले अघि पढिसक्यौँ, यसलाई छोडौँ। ल, म्याथ्सबाट भन्नुहोस् त।
Maths.
उसले म्याथ अध्ययन गर्छ। He studies.
He study a maps. Map. He study a
He studies maths मात्र।
Maps.
Maths. क्याटबाट, क्याट र क्याट्सबाट? This is a cat.
This is a cat.
अब यसको प्लुरल के हुन्छ होला?
This is two cat.
These are cats.
Oh, these are cat.
These are two cats पनि भन्नु। That is a cat, त्यो एउटा बिरालो भन्दा that is a
That is a cat.
यसको प्लुरल के हुन्छ होला? That is a क्याटको plural?
That is cats.
होइन, that is cats भन्ने होइन, those are.
Oh, those are cats.
Those are cats भन्नुपर्छ।
Oh.
नजिक बिरालो छ, this is a cat भन्ने, यो एउटा बिरालो हो।
हजुर।
नजिक धेरै बिरालाहरू छन् भने these are cats भन्ने, दुई वा दुईभन्दा बढी छ भने। टाढा एउटा बिरालो छ भने that is a cat, त्यो एउटा बिरालो हो। टाढा धेरै बिरालाहरू छन् भने those are cats भन्नुपर्छ। त्यसरी क्याट क्याट्स मात्रै हुँदैन, क्याट सहित अरू वर्डहरू पनि चेन्ज हुन्छ। That चाहिँ दोजमा गयो, is आरमा गयो, अ क्याट क्याट्समा त्यसपछि मात्रै जान्छ। जस्तो this is a cat छ, यो एउटा बिरालो भन्दा दिसलाई दिजमा लिनु पर्यो, इजलाई आरमा लिनु पर्यो, अनि अ क्याट चाहिँ क्याट्स हुन्छ। त्यस कारणले सबै चेन्ज हुन्छ। यस्तो हुन्छ है त। बिरालो र बिरालोहरू भन्दा यस्तो हुन्छ, दिसको these हुन्छ, द्याटको those गर्नुपर्छ। यसरी हामीले शब्दको अन्त्यमा पटक फथ छ भने त्यसको पछाडि एसइएस लागेमा एसइएस को उच्चारण के हुँदो रहेछ? स। तर शब्दको अन्त्यमा बडग, भदल, मनङ, यवर वा भवल साउन्ड छ भने त्यसको पछाडि एसइएस लागेमा ज।
ज।
र अर्को लास्टमा शब्दको अन्त्यमा च स ज आएमा त्यसको पछाडि एसइएस लागेमा is हुन्छ फेरि।
Oh, is.
Is हुन्छ।
Oh, yeah.
यो पनि प्रोनाउन्सिएसन रुलमै पर्छ। यदि शब्दको अन्त्यमा च स ज साउन्ड आयो हेर्नुहोस्, अब हामीले के बुझ्नु पर्यो? बडग, भदल, मनङ, यवर भवल साउन्ड पहिलो बुझ्नु पर्यो। त्यसको पछाडि एसइएस आएमा के हुँदो रहेछ? ज।
ज।
पटक फथ। अर्को नम्बर हामीले के बुझ्नु पर्यो? पटक फथ पछि एसइएस आयो भने स, ज पछि एसइएस आएमा is हुन्छ।
Is.
Is. ल सर, हजुरले पढ्न सक्नुहुन्छ यसलाई।
ओके। शब्दको अन्तमा च स ज प्लस एस इएस आयो भने is हुन्छ।
जस्तै?
जस्तै टिच।
टिएसएच के भयो? टिच।
टिच।
टिच। अन्त्यमा के आयो सर?
टिच।
च, च आयो, च आयो नि, च आयो नि।
हजुर।
च आयो र अब चको पछाडि एसइएस लाग्यो भने त्यो के हुँदो रहेछ? Is हुन्छ। जस्तो टिएसएस के भयो? टिचिज भयो।
टिचिज।
टिचिज भयो। हेर्नुहोस् न, जस्तो अब हामीले यसलाई कसरी बुझ्ने भन्दा जस्तो टिएसिएच, यो सिएच फर के भयो? च भयो नि।
च।
हो, यो च भयो। अब यदि इएस लगायो भने यो इज हुन्छ। चको पछाडि इएस लगायो भने इज हुन्छ र अब यो टिच के हुन्छ? च र इज मिलेर टिचिज हुन्छ। टिचिज हुन्छ। टिच प्लस is मिलेर टिचिज भयो। ल नेक्स्ट, ल अर्को ल।
HORSE, horse.
अन्त्यमा के आयो सर?
स।
स साउन्ड आयो। अब प्लुरल बनाउँदा के लाग्यो?
HORES, horse, horses, horses.
S लाग्यो, एस थपियो नि, होइन?
हजुर।
अब यो एस भनेको के भयो? यो स भएकै कारणले गर्दा, HORSE horse भएको कारणले, स भएको कारणले गर्दा यो एस चाहिँ के भयो? इजमा गयो।
Is, horses.
हर्सिज भयो।
हर्सिज।
नेक्स्ट।
BUS, bus.
अब यो अन्त्यमा के आयो? स साउन्ड।
स आयो सर।
अब इएस लाग्यो भने यो इज भयो।
Buses.
S buses. Bus.
Buses.
Bus. Next.
BRIG BRIDGE.
Bridge. Bridge भनेको के भयो? यहाँ ज आयो।
ज आयो सर।
अब यसको पछाडि
ब्रिजिस।
एस लाग्यो, ब्रिजिज। ब्रिजिज भनेको पुलहरू। के यो विषयमा clear? Are you clear sir?
Clear त छ सर, अनि बिचमा अलिकति कन्फ्युज नै हुन्छ यो बोल्दा बोल्दै। अब जस्तै अब ब्रिज भयो, ब्रिजिस, ब्रिजिस।
होइन, ब्रिजिज भन्ने, ब्रिज र is लाग्यो।
हजुर, प्रनाउन गर्दै अलि अकमकिन्छ कि सर।
यस्तो हो सर, जस्तो म हजुरहरूलाई भने है त, ल हजुरहरूले एकचोटि बोर्डमा पनि हेरौँ।
हजुर।
गर्नुहोस् है त, पिन गर्नुहोस् ल, प्लिज you can pin. ल, पिन गर्ने तरिका त थाहा छ नि, मोबाइललाई बायाँतर्फ सार्नुहोस्। ओके, यसलाई सिधा बायाँतर्फ सार्नुहोस्। व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोस्, PIN pin गर्नुहोस्।
हजुर सर।
हामीले अहिलेसम्म एस एस पढिरहेका छौँ। हामीले एस भन्ने हेर्नुहोस् है, एकैछिन थोरै ध्यान दिनुभयो भने यसमा गाह्रो छैन। हामी कहिले वर्डको अन्त्यमा सामान्यतया है, वर्डको अन्त्यमा के हुन सक्छ? एस र इएस आउन सक्छ। एस एक्लै पनि आउन सक्छ, एस भन्ने अक्षर एक्लै पनि आउन सक्छ र इलाई साथ लिएर पनि आउन सक्छ वर्डको अन्त्यमा है। इङ्ग्लिसमा, इङ्ग्लिस वर्डको अन्त्यमा एउटा एस भन्ने अक्षर छ है। एसको प्रयोग भन्दा पनि हुन्छ यहाँ हामीले एसको प्रयोग। यसलाई वर्डमा प्रयोग गर्दा कहिलेकाहीँ एस वर्डको अन्त्यमा आउँछ, एक्लै पनि आउँछ S. Sometimes it is used alone or sometimes there is E before S. ES पनि हुनसक्छ। एस चाहिँ ईसँग पनि, ईलाई साथ ल्याएर पनि आउन सक्छ अगाडि। र यो खासमा के को लागि प्रयोग गरिन्छ भन्दा यदि त्यो वर्ड भर्ब वानमा छ भने भर्ब फाइभ बन्नको लागि यो एसइएस चाहिन्छ। यदि वर्ड भर्ब वान छ भने भर्ब फाइभ बन्दाखेरि एसइएस प्रयोग गरिन्छ। हेर्नुहोस् है, यदि त्यो वर्ड के छ, सिङ्गुलर नाउन छ भने, सिङ्गुलर नाउन छ भने के बनाउनुको लागि एसइएस थपिन्छ? प्लुरल
प्लुरल
नाउन बनाउनुको लागि एसइएस थप्न पर्छ। अब यस्तो अवस्थामा भर्ब वानबाट भर्ब फाइभ होस् वा सिङ्गुलर नाउनबाट प्लुरल नाउन बनाउँदा होस्, हामीले एसइएस थपियो भने त्यसको उच्चारण के गर्ने त? यो एसइएस अब के हुन्छ, कसरी उच्चारण गर्ने, कसरी उच्चारण गर्ने, यसको प्रोनाउन्सिएसन के हुन्छ भन्ने कुरा हामीले यहाँ अध्ययन गर्दैछौँ। त्यो एसइएस के हुन्छ भन्दा यो एसइएस को तिनवटा उच्चारण हुन्छ। के के हुन्छ ल भन्नुहोस् ल, एसइएस को तिनवटा उच्चारण।
स।
ज हुन सक्छ, एसइएस स हुन सक्छ, एसइएस is हुन सक्छ।
ज। Is.
हो, तिनवटा। ज हुन सक्छ एसइएस, समा जान सक्छ, एसइएस को उच्चारण ज हुन सक्छ। That can be pronounced as स or sometimes is. अब ज कस्तो अवस्थामा हुन्छ भन्दा वर्डको अन्त्यमा ब ड ग भ द ल म न ङ य व र भन्ने हुन्छ साउन्ड। हेर्नुहोस् है, ब ड ग भ द ल म न ङ य व र भन्ने साउन्ड छ। ब, ल भन्नुहोस् ल, ड ग भ द ल म न ङ य व, र,
ओ,
ओ, र,
हरू र भवल साउन्ड पनि हुनसक्छ।
ज।
भवल साउन्ड छ भने यसको पछाडि एस इएस भएमा यो के हुन्छ? जमा जान्छ।
ज।
जमा जान्छ, हेर्नुहोस् है।
हजुर।
बड ग भदल मनङ यवर छ वा अन्त्यमा भवल साउन्ड आयो भने, अ आ इ उ जस्ता साउन्ड आयो भने, भवल साउन्ड भनेको अ आ इ इ उ उ साउन्डहरू हो। अ आ इ इ है उ उ ए ऐ भन्ने साउन्डहरू भवल साउन्ड हुन्छ। सो यस्तो भवल साउन्ड छ भने यो एस यसको पछाडि ज हुन्छ।
ज।
यसको उच्चारण के हुन्छ? ज हुन्छ। जस्तो ब साउन्ड भनेको कस्तो हो भने बी, जस्तो ब साउन्ड अन्त्यमा ब आउनु पर्यो कि
हजुर।
होइन, जस्तो अन्त्यमा भ आउनु पर्यो क्या, भ साउन्ड आउनु पर्यो। जस्तो एलओभी लभ भन्ने बित्तिकै यहाँ अक्षरको कुरा होइन, साउन्डको कुरा हो नि त।
हजुर।
जस्तो लभ भनेको वर्ड के हो? भगवान हो नि, माया गर्नु भन्दा।
हजुर।
अब यसलाई हामीले एलओभिएस गर्यो भने यहाँ भी साउन्ड छ नि त, अन्त्यमा के छ यहाँ? भ साउन्ड छ नि, एलओभी त लभ हुन्छ नि, एलओभी लभ हुन्छ नि, अन्त्यमा कुन साउन्ड आयो?
ब।
भ साउन्ड आयो हो। यस्तो ब ड ग भ, भ आयो कि आएन? हो, यस्तो एलओभी भन्दा लभ भयो, अन्त्यमा भ साउन्ड आयो। कहिलेकाहीँ भी मात्रै हुनसक्छ, बिएच हुनसक्छ, भ साउन्ड बिएचबाट भ हुनसक्छ, भीबाट भ हुनसक्छ। अब यहाँ भी र ई आएको छ, ई साइलेन्ट हुन्छ, एलओभी लभ हुन्छ। ल, ई चाहिँ साइलेन्ट छ।
हजुर।
एनिवे, यो वर्डको अन्त्यमा एलओभी भन्ने वर्डको अन्त्यमा कुन साउन्ड आयो?
ब।
कुन साउन्ड आयो? भ साउन्ड आयो।
ब।
हो, यस्तो भ साउन्ड आयो कुनै वर्डको अन्त्यमा भ आयो र अब के थप्नु पर्यो हामीले? लभको पछाडि के लाग्यो? एस लाग्यो नि त। भने अब यो यसलाई एलओभिएस लभ्स भन्ने कि
लभ्स।
लभ्स भन्ने कि त लभिज भन्ने? लभिज इज पनि त हुन्छ त, ज हुन्छ, स हुन्छ, इज हुन्छ नि त एस यसको। भनेपछि अब यस्तो अवस्थामा भ आएको कारणले एलओभिएस अब के हुन्छ? लभ्स हुन्छ। लभ्स भनेको माया गर्छ। I love Ram, म रामलाई माया गर्छु। Ram loves me, रामले मलाई माया गर्छ। यहाँ लभ्स भन्ने कि लभ्स भन्ने भन्दा लभ्स, किन? भ साउन्ड आयो। क्लियर?
क्लियर भयो सर।
ल ल, अरूले सबैले हेर्छ, यदि नबुझेपछि फेरि सोध्नु।
तर यो ज र सको चाहिँ भयो सर, होइन? जस्तै अब लभ लभ्स भन्ने त भयो।
आउँदैछ, आउँछ, जस्तो
इजको चाहिँ अलिक कन्फ्युज भयो सर।
यी भर्ब वानबाट अहिले आउँछ सर, त्यहाँ आउँछ, इजको पनि आउँछ। भर्ब वानबाट भर्ब फाइभ बनाउनु पर्यो। जस्तो हेर्नुहोस् ल, कुनै भन्नुहोस् न ल, अन्त्यमा ल आउने कुनै एउटा भर्ब भन्नुहोस् न। जस्तो कुनै धेरै छ नि त्यस्तो वर्ड त, टिएलएल टेल, ल आयो।
बल।
होइन, verb one, verb one, verb five. जस्तो सिएलएल खल भन्ने वर्ड छ नि, सिएलएल के हुन्छ ल भन्नुहोस् त?
खल।
खल हुन्छ। अन्त्यमा कुन साउन्ड आयो?
ल।
ल हेर्नुहोस्, अब यो ब ड ग भ द ल म न ङ ए र अर्को भवल साउन्ड छ भने त्यसको पछाडि एस एस थप्नु परेमा ज हुन्छ भन्यो नि त नियमले। भनेपछि बोलाउँछ भन्दाखेरि त सिएलएलएस हुन्छ नि त, खल्ज भन्ने कि खल्स भन्ने?
खल्ज।
खल्ज भन्नु पर्यो। यो एस अब जमा भयो नि त।
हजुर।
किनभने बड ग भदल मनङ एवर हुने बित्तिकै त्यसको पछाडि एस एस लगाउने बित्तिकै त्यो एस एस भनेको जमा जान्छ। अब भगवान भर्ब फाइभ बनाउँदा मात्रै होइन, यो नियम त सिङ्गुलर र प्लुरल नाउनमा पनि लागु हुन्छ। यहाँ भनेको छ नि, सिङ्गुलर नाउनबाट प्लुरल नाउन बनाउँदा पनि एस एस लाग्छ। जस्तो सिङ्गुलर नाउन, सिङ्गुलर नाउनबाट पिएलयुआरएल प्लुरल बनाउनु पर्यो। जस्तो बिएजी ब्याग छ नि, ल हेर्नुहोस् त, बिएजी ब्याग के हुन्छ उच्चारण भन्नुहोस्? बिएजी ब्याग, अन्त्यमा कुन साउन्ड आयो?
ब्याग। ग।
ग आयो नि, हो, जी भनेको त ग साउन्ड भयो। सो अब हामीले प्लुरल बनाउनु पर्यो। जस्तो यो एउटा ब्याग हो भन्दा त this is a bag.
Bag.
अब यी झोलाहरू हुन् भन्दा त these are भन्नुपर्ने होला नि त। These are के भन्ने, ब्याग्स भन्ने कि ब्याग्स भन्ने?
Bags.
These are Yeah, bags.
Bag.
Bags, bags.
Bags. अब अमेरिकन प्रोनाउन्सिएसनमा ब्याग्स होइन, यो खासै सबैमा सको प्रयोग गरेको पाइन्छ। तर ब्रिटिस स भन्दा पनि अब त्यहाँभित्र पनि रुल त छ, अमेरिकन इङ्ग्लिसमा पनि छ। बट हामीले अब ब्रिटिस इङ्ग्लिस अनुसार प्रोनाउन्सिएसन सही उच्चारण गर्नु पर्यो भने यथार्थमा हामीले बिएजिएस ब्याग्स भन्नु हुँदैन, बिएजिएस ब्याग्स। क्लियर?
Yes, sir.
भवल साउन्ड पनि हुनसक्छ, हेर्नुहोस् है, भवल साउन्ड हुनसक्छ। यहाँ भवल साउन्ड पनि भनेको छ, बडग भदल मनङ एवर मात्रै होइन। जस्तो हामीले जिओ के हुन्छ?
गो।
गौ।
गो।
गौ।
गौ।
अब जिओ गौबाट के भन्छ? जिओएस हुन्छ कि जिओइएस?
जिओइएस।
GOS goes.
अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ एस एक्लै आएन, एसले ई पनि साथी लिएर आयो।
गोइज।
हो, अब यस्तो अवस्थामा जिओइएस के हुन्छ? गौज।
गौज।
गौज। यो भवल छ भने पनि जिओ गो गौ भनेपछि त ऊ साउन्ड त भवल हो नि त, हो कि होइन? अ आ इ उ भन्यो भने त यो भवल हुन्छ नि। भवल साउन्ड भनेको अ आ इ उ, जस्तो जिओ गौ भन्यो भने ऊ साउन्ड अथवा गौ भन्ने बित्तिकै यो भवल साउन्ड छ, भवल लेटर छ। फेरि जिओ गोको गौको पछाडि ओ भवल छ। यस्तो अवस्थामा इएस लगाउनु पर्यो भने के हुन्छ? यो एसइएस पनि जमा जान्छ। भवल साउन्ड छ भने पनि अन्त्यमा है, कुनै पनि वर्डको अन्त्यमा भवल साउन्ड छ भने पनि त्यसको पछाडि एसइएस लाग्यो भने ज हुन्छ। खाउज हुन्छ नि, सिओडब्लु खाउ। हेर्नुहोस्, सिओडब्लु खाउ हुन्छ नि, खाउ। यहाँ ओ साउन्ड छ, छ कि छैन भन्नुहोस् त?
छ सर।
यी बडग भदल मनङ ए व र, ए व र, यो ओ, ओ खास यहाँ यो ओ भएको छ, क ख को ओ राख्दा पनि हुन्छ। सिओडब्लु खाओ, यसमा पनि सिओडब्लुएस के हुन्छ? हाउज।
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 हाउज, खाउ पनि भन्छौँ हामीले, खाउ। सिओडब्लु खाउ, खाउ गाई, सिओडब्लुएस खाउज, जमा गयो यस।
गाईहरू।
अब यो ऊ भनेको त भवल साउन्डमै पर्छ लगभग। साउन्डको हिसाबले हेऱ्यो भने त अ आ इ उ पर्यो। खास डब्लु फर ऊ नभइकन डब्लु फर ओ खाउ हुन्छ। अब हामीले खाउ लेख्ने गर्छौँ, यसमा खासै अन्तर छैन। अब पटक फथ छ भने फेरि पटक फथ छ भने यसको पछाडि यदि एस इएस लाग्यो भने के हुन्छ फेरि? त्यहाँ ज भन्न पाइँदैन, स हुन्छ। स भन्ने है। जस्तो अब यो पनि भब वानबाट भब फाइभ बनाउँदाखेरि हुन्छ यो एस इएस लाग्ने। सिङ्गुलर नाउनबाट प्लुरल नाउन बनाउँदा एस इएस लाग्छ। त्यो दुईटा दुईटा अवस्थामा लाग्छ। जस्तो सिङ्गुलरबाट प्लुरल, सिएपी ख्यापबाट सिएपिएस ख्याप्स भनेको के हो? भब वानबाट भब फाइभ बनाएको हो कि यो सिङ्गुलरबाट प्लुरल?
भब वानबाट भब फाइभ।
सिङ्गुलरबाट प्लुरल बनाएको। क्याप भनेको त टोपी भयो, वस्तुको नाम भयो, यो भब भएन नि त। भब भनेको त क्रियाकलाप जनाउनु पर्यो, खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, अन्तिममा नु आउने शब्द हुनु पर्यो नि त भब हुनुलाई त। है, यो त नु आउँदैन नि।
हजुर।
जस्तो जिओ गो भनेपछि के हुन्छ? गो माने जानु भयो नि। हो, अब यो भब भयो कि यो क्रिया भयो, नु आयो भने क्रिया भयो। गो माने जानु। अब यसको पछाडि जिओइएस गोज भनेको जान्छ भन्यो भने अब यो गो र गोज भब हुन् भन्ने चिन्नु पर्यो हामीले। क्याप भनेको त टोपी हुन्छ नि, यो त भब भएन नि, पी आयो त अन्त्यमा त। क्याप भनेको त टोपी नेपाली भाषामा। नेपाली भाषामा यदि अन्त्यमा नु आउने शब्द चाहिँ क्रिया हो, त्यसलाई इङ्ग्लिसमा भब भनिन्छ। जस्तो जिओ गो जानु, इएटी it खानु, डिआरआइएनके ड्रिङ्क पिउनु, पिएलएवाई प्ले खेल्नु, एसआइएनजी सिङ गाउनु, एलइएआरएन लर्न सिक्नु, आरइएडी रिड पढ्नु, डब्लुआरआइटी राइट लेख्नु। अन्त्यमा नु आउने शब्दहरूलाई क्रिया भनिन्छ है। इङ्ग्लिसमा पनि जुन शब्दको अर्थ लगाउँदा अन्त्यमा नु आउँछ, त्यो शब्द मात्रै क्रिया हुन्छ। त्यसैले यो भब होइन, क्याप भब होइन। क्याप त वस्तुको नाम हो। क्याप माने टोपी हुन्छ, गो माने जानु हुन्छ। अन्त्यमा नु आयो भने मात्रै भब हुन्छ है त। यसरी बुझ्ने हामीले है। यो जानु भन्ने शब्द चाहिँ भब हो, किनकि अन्त्यमा नु आयो। क्याप भनेको के हो? टोपी है। क्याप माने टोपी, अन्त्यमा नु आएन, त्यसैले यो के भयो? नाउन भयो।
नाउन।
कि त नाउनको पछाडि एसइएस लाग्छ, यी हामीले भनेको छ नि। कि त नाउनको पछाडि सिङ्गुलरबाट प्लुरल बनाउँदा एसइएस लाग्छ, कि त भब वानबाट भब फाइभ बनाउँदा एसइएस लाग्ने हो। हो, त्यस कारणले भबमा एसइएस लाग्यो भने पनि पटक फथको पछाडि एसइएस लागेमा स, बडग भदल मनङ्ग एवर वा भवल साउन्ड पछि एसइएस लागेमा ज हुन्छ। त्यस कारणले अब सिएपी के हुन्छ? ख्याप। अन्त्यमा प आयो। मैले यो ख किन भयो अस्ति नै भनेको छु, पटक साउन्ड एसपिरेसन हुन्छ सुरुमा आयो भने फ ठ खमा जान्छ है। हामीले यो प्रोनाउन्सिएसन रुलमा एकदम बुझ्नु पर्ने कुरा, पटक साउन्ड यदि कुनै पनि शब्दको सुरुमा आयो भने त्यो फ ठ ख हुन्छ। पटकबाट कुनै वर्ड सुरु भयो भने के हुन्छ त्यो? पटक फ ठ खमा जान्छ।
पटक ठ
त्यसैले यहाँ सिएपी क्याप नलेखेर सिएपी ख्याप लेखिएको हो।
ख्याप।
बुझ्नु होला हो, सिएपी ख्याप हुन्छ, सीबाट क साउन्ड हुन्छ है, क्युबाट क हुन्छ, केबाट क हुन्छ। यसरी क्युबाट, सीबाट, केबाट कुनै वर्ड सुरु भयो भने त्यो क नभइकन ख हुन्छ। सिएपी ख्याप भयो। अब हामीले सिएपिएस गर्नु पर्यो भने के हुन्छ होला? प साउन्ड आयो नि अन्त्यमा, हो। अब हामीले ख्याप्स भन्ने होइन, ख्याप्स यस्तो हुन्छ है।
ख्याप्स।
जस्तो सिएटी ख्याट, अन्त्यमा ट आउन सक्छ कहिलेकाहीँ। सिएटी
ख्याट।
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 सिएटी ख्याट। अब यसको के हुन सक्छ? सिएटिएस सिएटिएस ख्याट्स।
क्याट्स।
क्याट्स।
यहाँ पनि स भयो। अब अर्को प ट क, जस्तो पिएआरके पार्क अथवा क साउन्ड आउने कुनै पनि हुनसक्छ कुनै वर्डहरू, प ट क, अन्त्यमा क आउने वर्ड हुनु पर्यो। जस्तो कुकुर भुक्नुलाई के भन्छ? बिआरके बार्क।
बार्क।
बार्क माने के हो?
भुक्नु।
भुक्नु। अन्त्यमा नु आउने बित्तिकै यो के बुझ्नु पर्यो? अब भगवान बुझ्नु पर्यो। भगवानबाट भर्ब फाइभ बनाउँदा पनि एसइएस लाग्छ भन्यौँ नि हामीले, होइन र?
हजुर सर।
कि त सिङ्गुलर नाउनबाट प्लुरल नाउन बनाउँदा पनि एसइएस लाग्छ हो। एउटा सिङ्गुलर नाउनबाट प्लुरल बनाउँदा, अर्को भर्ब वानबाट भर्ब फाइभ बनाउँदा एसइएस लाग्छ। र त्यो एसइएस भनेको ज पनि हुनसक्छ, स पनि हुनसक्छ, इज पनि हुनसक्छ। एसइएस ज हुने भनेको बडग भदल मनङ यवर भवल साउन्ड प्लस एसइएस ज। एसइएस स हुने भनेको पटक फथ को पछि एसइएस लाग्यो भने स हुन्छ। जस्तो हामीले अहिले यहाँनिर प ट कमा छौँ, बिआरके बार्क, अन्त्यमा यो भुक्नु भन्ने बित्तिकै भर्ब भयो, V1 भयो। अब यसको भर्ब फाइभ के हुन्छ? बिआरकेएस
बार्क।
बार्क्स है। जस्तो बिआरके बार्क, बिआरके, अब यसलाई बार्क यसरी भन्दा पनि हुन्छ, बिआरकेएस बार्क्स, अन्त्यमा क आएकोले के भयो? स भयो। जस्तो आरओओएफ रुफको के हुन्छ? आरओओएफएस रुफ्स, एमएटिएचएस म्याथ्स। अर्थात् हामीले पटक फथ छ भने त्यसको पछाडि एसइएस लागेमा स हुन्छ। र अब अर्को के छ? ज पनि भयो, त पनि भयो। अब हजुरले अलिकति कन्फ्युजन इजमा भयो भन्नुभएको छ।
हजुर सर।
अब थोरै कन्फ्युजन इजमा पनि त्यस्तो गाह्रो छैन। च स ज, च स ज भन्ने साउन्ड छ र त्यसको पछाडि एस एस आयो भने यो इजमा जान्छ, इजमा जान्छ है। जस्तो हामीले अब च स ज भनेको कस्तो? अन्तिममा च आउनु पर्यो। जस्तो समात्नुलाई के भन्छ इङ्ग्लिसमा भन्नुहोस् त? सिएटी सिएच क्याच भन्छ नि, क्याच।
क्याच।
हेर्नुहोस् है, सिएटी सिएच ख्याच भन्छ। हेर्नुहोस् है, सिएटिसिएच ख्याच, सिएटिसिएचइएस ख्याचिज।
क्याचिस।
सी it र सिङ्गुलर सब्जेक्टसँग त ख्याच हुँदैन नि, हिसँग त ख्याच हुँदैन। उसले समात्छ भन्दा he क्याचिज भन्नुपर्छ। सी उनले समात्छिन् भन्दा सी क्याचिज। यसले समात्छ it क्याचिज, रामले समात्छ राम क्याचिज। सिङ्गुलर सब्जेक्ट छ भने त्योसँग हामीले क्याचिज। त्यसैले ख्याच भनेको समात्नु भन्ने बित्तिकै नु आयो, यो भर्ब भयो। अब यहाँ के आयो? ख्याच, ख्याच आयो नि, हो?
हजुर।
हो, सिएटिसिएच ख्याच भएपछि अन्त्यमा च आयो नि।
आयो।
यदि च छ भने च स ज पछि एस एस लाग्यो भने यो एस एस भनेको इज हो।
Is.
Is हो। हेर्नुहोस् है, अब यहाँनिर बुझ्नु पर्यो हामीले, यो इएस छ नि, यो भनेको यो सिएटिसिएच भनेको के हो? ख्याच हो नि, ख्याच हो। इएस भनेको के हो?
Is.
Is हो। अब सिएटिसिएचइएस के हुन्छ होला? ल भन्नुहोस्।
क्याचिज।
ख्याच प्लस is मिलेर के भन्छ?
क्याचिज।
ख्याचिज भन्छ। हो, यो इजमा जान्छ भनेको
is, क्याचिज।
ख्याचिज हुन्छ। ख्याचिज भनेको समात्छ।
क्याचिज।
ख्याच प्लस is भयो, सिएटिसिएच ख्याच भयो, एसइएस केमा जान्छ? यदि अन्त्यमा च छ भने, छ च भने बित्तिकै एसइएस इजमा जान्छ। अब ख्याच प्लस is भयो। अब हामीले ख्याच यस्तो के, ख्याच ख्याच भन्नु त भएन, होइन? जस्तो एसइएस आउने बित्तिकै सबैमा स, सबैमा स त हुँदैन। जस्तो एमएटिएचएस म्याथ्स हुन्छ, सिएपिएस ख्याप्स हुन्छ, सिएपिएस ख्याप्स हुन्छ, अनि सिएटिसिएचएस त्यो सिएपिएस ख्याप्स, बिएजिएस ब्याग्ज भए जस्तो यसलाई पनि ख्याप्स भन्न मिल्दैन, ख्याचिज भन्नुपर्छ।
क्याचिज।
ख्याचिज है त।
यो बोल्दा बोल्दा के छ, ख्याचिज, यो ख्याचिज, ओके, ख्याचिज।
ख्याचिज इजमा लिनु पर्यो, इजमा।
ख्याचिज हो। यो बोल्दा बोल्दै यो बोली के प्रोनाउन नै अर्कै जाने के सर।
जस्तो स हुन सक्छ, जस्तो हेर्नुहोस् न, सिएलएसएस क्लास हुन्छ नि।
हजुर।
सिएलएसएस के हुन्छ ल भन्नुहोस् त?
क्लासेस।
क्लास। अब CLASS class, there is a class, त्यहाँ एउटा कक्षा छ। There are two class भन्ने हो त?
क्लासेस।
क्लास भन्ने हो त? क्लासिज भन्नु पर्यो।
क्लासेस।
क्लासिज।
क्लासिज।
क्लास हुन्छ। इएस भनेको is हो।
क्लासेस।
इएस भनेको is हो। क्लास र is मिलेर के भन्छ? क्लासिज भन्छ। क्लासिज भन्छ।
क्लासेस।
क्लासिज भन्ने कि there are two classes.
Two classes.
जस्तो त्यहाँ एउटा ग्लास छ, एउटा गिलास छ भन्दा के भन्ने?
There are a glass.
There are a glass होइन, there is a glass.
There is a glass.
GLASS के हुन्छ?
ग्लास।
ग्लास हुन्छ। अब जिएलएसएसइएस?
Glasses. Glasses.
Glassy.
Glasses.
Glasses हुन्छ।
Glasses.
Glass र is मिल्यो, GLASS glass, ES is.
Glasses.
GLASSES glasses हुन्छ, ग्लास भन्ने होइन, ग्लासिज भन्ने, ग्लासेस पनि भन्ने होइन।
ग्लासेस।
एसइएसलाई इजमा लिने भन्ने, अनि फेरि एज ग्लासेज भन्ने होइन, ग्लासिज भन्नु पर्यो, ग्लासिज।
ग्लासेस।
है त। ल, let's have
यो वाक्यहरू बनाउँदा के छ, is कहाँनिर लाउने हो, are कहाँनिर लाउने हो, कन्फ्युजै हुने कि।
त्यहाँ हामी आइपुगेकै छैनौँ सर, त्यहाँ टाइम लाग्छ।
Okay sir, okay.
हामी भर्खर वर्डमै छौँ। पहिला हामीले यो वर्डहरू छुट्याउनु पर्यो। जस्तो अहिले त हामीले यो यहाँ भएका मिनिङहरू पढ्ने, यी वर्डहरूको स्पेलिङ सहित पढ्नु पर्यो हजुरहरूले। ब्राकेटमा टिएसिएच टिच, टिएसिएचएस टिचिज, टिचिज माने सिकाउँछ हो। यसरी यी मिनिङहरू पढ्नु पर्यो। एचओआरएसई हर्स घोडा, एचओआरएसइएस हर्सिज, हर्सिज भन्नु पर्यो, हर्सेस होइन। यिनीहरूलाई प्रष्ट रूपले बुझ्ने गरी यहीँ लेखिदिएको छ मजाले। यो स्पेलिङ रुल्सलाई, के अरे प्रोनाउन्सिएसन रुल्सलाई कपीमा नोटमा सारेर, यो त एउटा उदाहरण मात्रै हो नि त, यस्ता वर्ड त कति हो कति छ नि। यो त नियम हो, हामीले त नियममा सामान्य दुई चारवटा उदाहरण मात्रै पढे हो नि त यो त, होइन? बियुएसइएस बसिज, बियुएस बसबाट बियुएसइएस बसिज भने बसहरू, यस्ता त सयौँ वर्ड हुनसक्छ नि।
हजुर हजुर, हुन्छ।
यहाँनिर त हामीले के बुझ्नु पर्यो, च स ज आउने बित्तिकै एसइएस लागेमा is हुँदो रहेछ। जस्तो ठिचबाट ठिचिज भयो, हर्सबाट हर्सिज भयो, बसबाट बसिज भयो, ब्रिज पुलबाट ब्रिजिज भयो। अब यस्ता अरू वर्ड आयो, च स ज आउने बित्तिकै त्यहाँ पनि एसइएस लाग्ने बित्तिकै is हुन्छ भनेर नियम सिकाएको हो त हामीले, होइन र?
हो सर।
यो रुललाई सिक्न पर्यो। पटक फथ आउने बित्तिकै यस्ता पटक साउन्ड आउने वर्ड त सयौँ छन् नि। यहाँ त हामीले ए पटक फथ अन्त्यमा आउने बित्तिकै त्यसको पछाडि एसइएस लाग्यो भने स भन्नु पर्दो रहेछ भन्ने कुरा पो सिक्नु पर्यो त।
Okay sir.
है, यी बडग भदल मनङ एवर आयो, भवल साउन्ड आउने बित्तिकै एसइएस लाग्यो भने ज हुँदो रहेछ भन्ने कुरा एउटा सामान्य उदाहरणको लागि पाँच सातवटा वर्ड दिएको। यस्ता वर्ड त हजार हुन सक्छन्।
भवेल साउन्ड भनेको त अ हो सर।
हो, अ अथवा एइआइओयु होइन पनि हुन्छ, तर अआई पनि हुन्छ। जस्तो जिओ गोबाट जिओइएस गोज भयो नि त, ज भयो है। अआई साउन्ड आयो भने त्यहाँ एसइएस लाग्यो भने ज हुन्छ। यति नियम हामीले बुझ्यौँ भने त यहाँभित्र त हजारौँ वर्ड छ। यो पाँच सातवटा वर्ड त फर इक्जाम्पल मात्रै हो।
यहाँनिर हामीले वर्डको अन्त्यमा एस एस आएमा कस्तो अवस्थामा ज हुन्छ, कस्तो अवस्थामा स हुन्छ र कस्तो अवस्थामा इज उच्चारण गर्ने, यो नियम मात्रै हो। प्रोनाउन्सिएसन रुल पढ्दैछौँ नि त हामीले।
हजुर।
है, ल अब हामी अन्त्यमा शब्दको सुरुमा पटक आएमा फटक हुन्छ। हामी एसपिरेसन रुल भने हो नि यो। पिएन
पेन।
कलम, पिओटी फट भाँडो, पिआरआरओटी प्यारोट सुगा, टी
प्यारोट।
प्यारोट।
टेन टिआइजिआर
टाइगर।
बाघ, टिएबिएलई
टेबल।
टेबल, सिएएन
can.
सक्नु, सिएटी
क्याट।
बिरालो, क्युयुएआइएल
क्वाइल।
क्वाइल भनेको यस्तो।
क्वाइल भनेको के रे सर?
क्युयुएआइएल क्वाइल भनेको खास अब प्वाख।
हजुर सर।
प्वाख भन्ने अर्थमा। क्वाइल भनेको तारको क्वाइल, प्वाखलाई त खुइल भन्छ, क्वाइल भन्छ नि तार।
लेखी सर, नमस्कार है, लेखिदिनु न बरु त्यहाँनिर, जस्तो बिरालो लेख्नु भएको छ नि त्यसरी क्वाइल भने के
क्वाइलको क्वाइल नै हुन्छ म्याम। क्वाइलको खासै नेपाली छ नि म्याम, जस्तो एक क्वाइल तार भन्छ नि।
ओ क्वाइल भनेको यस।
त्यसको क्वाइलको खास मैले नेपाली नभेटेरै हो नलेखेको, न त लेखिहाल्थेँ। अब त्यहाँ खुइलको रानी लेखिदिँदा पनि हुन्थ्यो, ठिकै छ।
हजुर।
क्वाइल, क्वाइल भनेको गुच्छा भनौँ न, के भन्छ गुच्छा। ल अब हामीले ठिक छ, ल यसलाई पछि बाँकी अब थोरै थोरै रह्यो, भोलिलाई भन्दा पनि केही छ, अझै अझै रहेछ, भोलिलाई ठिक ठिकै हुन्छ।
सर हजुर यो पिडिएफ पठाइदिनु हुन्छ नि हजुरले?
पिडिएफ दैनिक आइरहेछ सर, हेर्नु होला त ग्रुपमा।
Okay, thank you.
ग्रुपमा पठाइरहेको हुन्छ सर, भिडियो हेर्नु होला हजुरले। भिडियो 5-7 जनाले मात्रै हेर्ने गर्नुभएको छ।
हजुर सर।
मैले चाहिँ नभ्याएर आज हेरेको
ओके सर, टाइम भएपछि हेर्छु म, टाइम।
एकदम भिडियो 2-3 जना हाम्रो क्लासमा यत्रोजना हुनुहुन्छ, 5-7 जना बाहेक, 5-7 जना 8-10 जना बाहेक बढीले हेरेको देखिँदैन। भिडियो पनि हेर्नु होला, त्यसपछि पिडिएफ पनि ओपन गरेर हेर्नु होला है।
हजुर सर।
पिडिएफ एकदम अध्ययन गर्नु होला, अध्ययन अलिअलि गरेर अनि यहाँ छलफल गर्दा बुझिन्छ पनि फेरि, जसरी हो नि अब बुझ्ने हो हामीले होइन। अब हामी होमवर्कमा जाउँ ल। सबिना गुरुङले भर्खरै पठाउनु भएको रहेछ, काउको बारेमा छ। निशा महराले पठाउनु भएको रहेछ, मोहन बुढा, ल thank you so much. ल स्पिकिङको लागि एकदमै राम्रो छ है यो होमवर्क। हजुरले स्पिकिङको लागि यो होमवर्कको क्वेसन एन्सरलाई पुरै कपीमा सारेर अध्ययन गर्नुहोला, किनकि यो क्वेसन एन्सर जसले अभ्यास गर्नुभएको छ अहिलेसम्म उहाँहरूको स्पिकिङ बहुत राम्रो भएको छ। मैले अरू ग्रुपको अनुभव यहाँहरूलाई सेयर गरेको, अरू अरू ग्रुपमा पनि अथवा यही ग्रुपमा पनि जसले यो क्वेसन एन्सर पढ्नु भएको छ उहाँहरूको स्पिकिङ त्यसै राम्रो छ। यिनै क्वेसन
हामी ट्यालेन्ट हो सर।
ए हजुर,
हाम्रो ग्रुप ट्यालेन्ट हो।
होइन, सबै ग्रुपमा ग्रुपको अनुभव यहाँ यो ग्रुप हजुर पनि ठिकै हुनुहुन्छ, स्पिकिङमा कतिपय राम्रो हुनुहुन्छ यहाँ पनि केही सर म्यामहरू। ल अनु म्यामले पठाउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ लोग्राम भुल लगायत यहाँ जस्तो मिना बस्नेत, मनिषा मल्ल, जसको स्पिकिङ उहाँहरूले स्पिकिङ गर्ने साथीहरूको चाहिँ उहाँहरूले
मैले चाहिँ टाइमै दिन सकेको छैन सर, त्यही भएर होमवर्कै बनाउनु पाएन, के उनी गर्नु पाएन, एटेन्डै भएको छैन खास गरी।
यो मैले ब्याच 20मा हेर्नुहोस् है, अब होमवर्क एकदम कम, जस्तो सबिना गुरुङले गर्नुभयो एकजना, निशा महरा, मोहन बुढा, राज गुरुङ सरले, अनु राउत म्यामले, लोग्राम भुल, मिना बस्नेत र मनिषा मल्ल। 1 2 3 4 5 6 7 8 जना। हामी त यति त होइनौँ होला पार्टिसिपेन्ट्स, होइन र? त्यस कारणले हामी त कति छौँ कति पार्टिसिपेन्ट्स त यहाँ नदेखाउँ अहिले, लाज हुन्छ।
40 जनामा 8 जनाको भनेपछि त के भन्नु, 1% हो सर।
यो त होमवर्क नै अब होमवर्कको विरुद्धमा सबै छौँ हामी, यसको मतलब होमवर्क नपठाउँदा भन्ने सङ्केत हो। होमवर्क नपठाउँदा पनि हुन्छ, तपाईँ बेकार दुःख किन गर्नुहुन्छ भनेर मलाई सुझाव दिन खोज्नु भएको भने त्यो बेग्लै कुरा भयो।
होइन सर, त्यस्तो होइन सर, प्लिज त्यो चाहिँ होइन है सर।
मैले पनि धेरै टाइम मलाई म मेरो व्यस्तता हजुरले बुझ्नुभयो भने हजुरहरूले पनि दङ्ग पर्नुहुन्छ होला। म राति लगभग 12 बजी सुत्छु, बिहान 4 बजी उठ्छु, 4 घन्टा हो सुत्ने। दिनभरिमा 12वटा पिरियड पढाउँछु, 12वटा।
12वटा?
आफै
हुन त 8वटा त दिनमै पढाउनुहुन्छ होला होइन सर?
होइन, 12टासम्म बिहान र बेलुकी, बिहान र बेलुकी लगभग छवटा छ, छवटा दिउँसोमा छ। बिहानमा दुईवटा फिजिकल छ, एउटा अनलाइन छ बिहानमा, तिनवटा बिहानमा छ, बेलुका पाँच दुईवटा यो र यसपछि छ पाँचवटा, अनि पाँच छवटासम्म हुन्छ। स्कुलमा पाँच छवटा भइहाल्छ। त्यसमा कहिलेकाहीँ टिचरहरू
फेरि 6 दिनै हो कि 7 दिनै हो सर यो?
के म्याम?
हजुरले 6 दिनै, 6 दिन पढाउनुहुन्छ कि 7 दिन पढाउनुहुन्छ?
6 दिन, 7 दिन, शनिबार त रेस्ट।
शनिबार पनि मैले देखेको थिएँ हजुरलाई।
शनिबार पनि छ अहिले त क्लास हो त, स्पिकिङ क्लास। शनिबार पनि स्पिकिङ क्लास हो भन्नाले म लगभग म्याम 4 बजे उठ्यो भने 5 बजीदेखि फिजिकल क्लास हो, 5देखि 7, दुईवटा घन्टी पढाएर 7 बजीदेखि बिहान फेरि अनलाइन क्लास, बिहान तिनवटा, फेरि खाना खाएर स्कुलमा गइन्छ, छ सातवटा स्कुलमा पढाइन्छ, अनि बेलुकामा दुईवटा गर्दा धन्न 11देखि 12 पिरियड हुन्छ। अनि सुत्ने भनेको राति 11:30 बजीभन्दा अगाडि भिडियोहरू अपलोड गर्दा हजुरहरूको यो होमवर्कहरू हाल्दा सुत्ने 11:30, 12 बजी हो, उठ्ने 4 बजी हो। अब म कति व्यस्त छु ल बुझ्नुहोस्, र होमवर्क कुन बेला दिन्छु होला म?
हजुर व्यस्त हुनुहुन्छ। मैले चाहिँ अलिकति एक्सपिरियन्स पनि सेयर गरेँ है सर। म अलिकति मेरो आफ्नो चाहिँ जस्तै अहिले हजुर कति भयो यति यसरी काम गर्नुभएको हजुरले?
मैले त पहिलेदेखि हो म्याम, धेरै भयो होला, 12, 13, 14 वर्ष भयो होला, 14-15 वर्षै भयो।
पढाउन थाल्नुभएको यसरी अनलाइनै पढाउनु भयो भने धेरै भयो होइन?
अनलाइन 3 वर्ष हुन थाल्यो त्योभन्दा।
3 वर्ष भयो। अब यो के हुन्छ भने यति धेरै काम चाहिँ हाम्रो नेपालको इम्युनिटी पावर राम्रो छ सर, हेर्नु है, मेरो अनुभवले त्यो भन्छ। 5-6 वर्ष 7 वर्ष चाहिँ घस्रेर 8 वर्षसम्म घस्रेर लानुहुन्छ कि त्यसपछि चाहिँ गाह्रो हुँदो रहेछ कि बडीलाई।
त्यो त हो।
बुझ्नु नि, त्यसपछि चाहिँ गाह्रो हुन्छ। त्यही भएको भएर मैले चाहिँ एकदमै हम्बल रिक्वेस्ट गर्छु सर, अब जति कमाउनु कमाउनु, यसो हेरेको छोराछोरी पनि ठुलै भए जस्तो लाग्यो। 5 दिन मजाले एकदमै त्यो अहिलेको जसरी नै गर्नु होला, 2 दिन चाहिँ रेस्ट गर्नु सर, पहिले शरीर अनि बाँकीहरू।
त्यो त हो। होइन।
किनभने एज पनि भइरहेको छ कि, किन देखियो नि त मैले अस्ति हजुरको छोरा हो?
हजुर।
हजुरको छोराको भिडियो देखाएको थिएँ कि मैले, हजुरले त्यहाँ के उ गरिरहनु भएको थियो।
नाति छ म्याम, नाति भइसकेको छ हाम्रो सरको त नाति।
हो, अनि त्यो भएर एज पनि भयो, एजलाई एकदम ख्याल गर्नु होला। एक्टिभ हुनु राम्रो हो, तर धेरै एक्टिभ
हजुर बुवा बनिसक्नु भएको छ अनि।
होइन, एज त भर्खरै 45-40 वर्ष हो।
त्यहाँ अलिक छिटो बिहे गर्नुभयो, त्यही भएर उता छिटो बिहे गराइयो होला, त्यस्तै भएको। तर 2 दिन चाहिँ रेस्ट गर्नु सर, त्यो एकदमै अहिले सके जस्तो लाग्छ, पछि शरीरले नसकेपछि त्यो पैसाले पनि काम गर्दो रहेछ होइन?
उनीहरूको त समस्या। पैसा भन्दा पहिलेदेखि व्यस्तता हो म्याम।
मेन त शरीर हो नि त।
मैले पहिला पनि चार पाँचवटा क्लास त बिहानमा पढाएर प्लस टूमा, अनि दिउँसोमा स्कुलमा गएर पनि छ सातवटा पढाउँथेँ, बेलुकीमा फेरि ट्युसन क्लास स्कुलमा पढाउँथेँ। बिहानमा चारवटा क्लास पाँचवटा क्लास प्लस टूतिर लिएर अनि फेरि दिउँसो स्कुलमा छ सातवटा पिरियड पढाएर अनि बेलुका दुईवटा तिनवटा पिरियड स्कुलमा ट्युसन पढाएर घरमा फर्किन्थेँ। त्यो त अब विगतदेखि नै गरिन्थ्यो। अब अहिले त्यो प्लस टूको क्लासहरू प्लस टू पनि स्कुलमा गयो, त्यसपछि त्यो छोडेर अनलाइन क्लासमै आएको 3 वर्ष भयो। अहिले त धेरै हल्का छ म्याम, अहिले धेरै।
त्यसो भए त ठिक छ, नभए चाहिँ एकदमै यो मैले यहाँ बाहिर आएपछि मैले थाहा भयो कि हामीले मजाले, म 17 घन्टा पनि काम गर्थेँ सर है, ट्रेनमै निदाउँथेँ त्यो टाइम नभएर। पछि शरीरले सक्दो रहेछ नि त। 5 वर्षपछि चाहिँ अनि एकदमै सकेन।
त्यही भएर भन्छ नि, पैसा र पैसा चाहिँ उमेरमै राख्नुपर्छ अरे कि।
अहिले म एउटा मात्रै
अनि अब त धेरै हल्का भएको छ सर। अब मैले धेरै घटाउने हो। अब दिउँसो स्कुल क्लास पनि अब अलिक धेरै मिनिमाइज भइसकेको छ। यो बिहान बेलुकी, बिहानको अब दुईवटा फिजिकल क्लास छ, त्यो पनि अब सकिन्छ। परीक्षा आइसक्यो, एसईको क्लास हो। बिहान अब चाहिँ एसईको 3 महिना मात्रै हो। अब बिहानमा एउटा मात्रै छ अनलाइन क्लास। अब स्कुलमा पनि रेस्ट हो, स्कुलमा त धेरै छैन। अब चैतको महिनाभरि त हामी वैशाख 15सम्म रेस्ट नै हुन्छ, असार साउन रेस्ट, असोज कार्तिक लगभग रेस्ट हुन्छ। त्यस्तो लोड छैन।
छैन है, एकदम ठिक गर्नु होला आफूलाई है।
सर।
Thank you sir.
Sir, excuse, यो यसो बच्चाहरूको लागि पनि के यसो अनलाइन क्लास गराउनु न।
त्यस्तो त अहिले बनाएको छैन म्याम, अब सोचौँला त्यो पनि, अहिलेलाई चाहिँ छैन। अहिले मेरो स्कुलमै बच्चाहरूको लागि स्कुलमा फिजिकल क्लास छ 9-10को बच्चाहरूलाई।
खासमा हजुरको घर चाहिँ कहाँ होला? मलाई चाहिँ अलिक ठ्याक्कै थाहा भएन। टिकटक त हेरिरहन्छु मैले धेरै म्यामहरूको नि।
हाम्रो सुर्खेत हो म्याम, हामी सबै टिचरै छौँ लगभग परिवारमै। म्याम, छोरा, म, म्याम, तिनजना टिचरै छौँ घरमै।
हजुर।
मेरो यता अनलाइन क्लास प्लस।
त्यही त बाबुले भन्दै थियो, मैले उहाँ बुवाकै पढेर मैले डिप्लोमा पास गरेँ।
अब कान्छोले पनि ब्याचलर पास गरिसक्यो इङ्ग्लिसमा।
ए, कान्छो छोरो हो क्या त्यसो भए?
कान्छो छोरो इङ्ग्लिसमा ब्याचलर, ठुलो बाबु साइन्समा ब्याचलर, म्याडमको नेपाली, मेरो इङ्ग्लिस। कान्छोले मेरो फलो गरेको छ। अहिले ऊ यहाँ एमयुबाट, मिडवेस्ट युनिभर्सिटीबाट ब्याचलर लगभग अब सक्ने क्रममा छ, फोर्थ इयर। रेगुलर पास गर्दै गइरहेको छ। अब केही समयपछि उसले नै अनलाइन क्लास उसले ह्यान्डल गर्न सक्ने अवस्थामा छ।
छोराहरूबाट सुख रहेछ।
मलाई त डिप्लोमा नै पर्दैन सर, बेसिकै सिकाइदियो नि काहीँ त।
नै, उसको उता कलेजतिरको कुरा।
ए सर, हजुर।
सानो बाबु पनि अब इङ्ग्लिसमा सकिसक्यो ब्याचलर।
मलाई त अरू त केही नै पर्दैन, इन्टरभ्यूमा पास गराइदियो हुन्छ।
होइन, हजुरले हो यो क्वेसन एन्सर मोडल छ नि सर, यसको होमवर्कहरू एकदम गर्नु होला।
हजुर।
जस्तो हामीले अब 20-30 दिन त एकदमै क्वेसन एन्सर जान्छौँ कन्भर्सेसनलाई।
Let's do homework, sir. Then let's do homework now.
अब हामी यसलाई एकदमै इन सर्ट गरौँ है त, टाइम हामीसँग छैन। Answer the following questions about the cow. ल, काउको बारेमा छ, हजुरहरूले लेखेकै क्वेसन एन्सरमै छलफल गरौँ। What type of animal is the cow? ल भन्नुहोस्, what did write? यो भनेको के होला? मैले ब्राकेटमा नेपाली राखिनँ, त्यही भएर हजुरहरूलाई बुझ्न पनि गाह्रो भयो कि होमवर्क नगर्नुको कारण यो पनि।
गाई कस्तो प्रकारको जनावर हो?
अब हामीले के भन्ने होला? The cow is a domestic animal. सिधै, अरू केही पनि छैन यसको उत्तर। Short answer, the cow is a domestic
Is domestic
Domestic animal.
Animal.
Sir, माथि एनिमलको स्पेलिङ बिग्रिएको सर।
ठिकै छ म्याम, त्यसलाई सच्याउँला।
What type of
ANIMAL। ल, what type of animal is the cow? गाई कस्तो प्रकारको जनावर हो? The cow is a
sir, मैले चाहिँ म्यामल लेखेको छु अनि कार्निभोरस एनिमल लेखेको छु, हुन्छ कि नै?
हुन्छ, कार्निभरस। गाई कार्निभरस, कार्निभरस नै हर्बिभरस हो।
ए होइन, हर्बिभोरस।
What is our national animal? अब यहाँ पनि वाटको ठाउँमा the cow.
Sir, त्यो हर्बिभरस भने के हो सर?
त्यो शाकाहारी हो ma'am. The cow Is a NATIONAL national animal.
A.
ठिक छ यो?
ठिक छ।
अनि our national animal is
Our national animal is the cow. त्यो पनि हुन्छ। What does the cow eat? गाईले के खान्छ भनेको the cow
Cow grass.
The cow
Eats grass
Grass and water.
बोलेलाई के भन्छ?
And fodder. घाँस र कुँडो।
त्यही।
प्लान्ट हुन्छ कि नै sir?
Plant.
The a cow eats plants लेखेको छु कि मैले चाहिँ, हुन्छ कि नै?
The cow, the cow, क्वेसनमा the cow छ। The cow it's plants हुन्छ। प्लान्ट्स, बिरुवाहरू खान्छ, घाँसपात खान्छ। प्लान्ट्स एन्ड लिभ्स भन्नुभयो हुन्छ। How are cows? गाईहरू कस्ता हुन्छन्? काउज are कस्ता कस्ता हुन्छन्? बिग हुन्छन्? अरू कस्तो हुन्छ?
Big.
Big, middle And small.
Small also.
के भन्ने?
Small white colour.
How are cows? Some cows are big.
Different color.
Some cows are big. यसरी भन्न सक्छौँ हामीले। Cows are Cows are
Medium, small.
Different.
Some cows are big. ल भन्नुहोस् ल, some COWS cows are
Cows are big
कि cows are
and small.
Cows are big, medium and small. Cows are
Medium and small.
Cows are big, MEDIUM, medium And Small.
Big, small and medium. Middle. Medium, sorry.
त्यसरी cow, the cow, how are cows? Cows are of different colors. Cows are of DIFFERENT different COLOURS, यसो भन्नुभयो पनि हुन्छ। The cows are of different colors. Cows are big, medium and small. The cows are different colors. अथवा they are with different colors भने पनि हुन्छ। They are with different color. What does the cow have? ल भन्नुहोस् न, के हुन्छ? The cow
The cow has
The cow has ल भन्नुहोस् न, two eyes, two eyes, two ears,
eyes, ear,
Two horns, Two HORNS, horns.
horn के के भन्छ नि।
अरू के के हुन्छ? Four legs.
Four leg.
Four legs.
One tail.
One tail.
Two eye, two, the cow has two eyes, two ears, two horns, four legs, one head. ल ठिक छ, one head.
One tail अनि tail.
One tail. One tail. अरू भन्नु। It has fur on its body. It has FUR, fur on its body.
Fur भनेको के हो सर?
रौँ, शरीरमा रौँ हुन्छ।
ए।
What does the cow have? The cow has two eyes, दुईटा आँखा, two ears, दुईटा कान, two horns, दुईटा सिङ, four legs, चारवटा खुट्टा, one head, एउटा टाउको, and one tail, एउटा पुच्छर। It has fur on its body. यसको शरीरमा रौँ हुन्छ भयो, होइन र? ल ठिक छ। What does the cow eat? ल भन्नुहोस् ल। The cow अघि पनि आएको थियो कि यो?
अघि पनि आएको थियो त त्यो क्वेसन।
ठिक छ।
दुईटा डबल भएको रहेछ।
यो डबल भएको रहेछ। ठिक छ, यसलाई हटाइदिनु भए पनि हुन्छ। What is the cow's baby called? ल भन्नुहोस् ल यसको। What is the cow's baby called?
Cow's baby called calf भन्छ होइन के?
The cow's भन्नुहोस् है, the cow's baby, गाईको बच्चालाई CALLED, called.
Called. ALF.
Calf.
Calf. Calf.
Calf, calf भन्ने है त, calf. The cow's baby is called a calf. What is a female calf called? A female, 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 CALF, calf is Called a BULL, bull.
Female calf called.
A female calf is called a bull. What is the female calf called? यहाँ the लगाउँदा राम्रो हुन्छ। The female calf is called, ठिकै छ, यहाँ अ नै लगाऊ। What is the female calf called? What is a female calf? A female calf is called a bull. ठिक छ।
सर, फिमेल त
Heifer, heifer, HEIFER. म मेल काफ सम्झिरहेको। ल, what is a male calf called? A male CALF
Calf
called
is called bull.
What is the cow's dung used for? गाईको डङ के हो गरिन्छ? The cows, DUNG, dung भनेको गोबर, is used for के को लागि? FERT ZER, fertilizer, मलको लागि प्रयोग गरिन्छ।
Fertilizer.
It is also used to scrub houses in the village. यसलाई गाउँमा घर लिप्न पनि प्रयोग गरिन्छ हो। What is the cow's dung used for? The cow's dung is used for fertilizer. यो मलको लागि प्रयोग गरिन्छ, कम्पोस्ट मल, के भन्छ, प्राङ्गारिक मल। Also used to scrub houses in the गाउँमा घरहरू लिप्न पनि यो प्रयोग गरिन्छ। What is the cow's urine used for? The cow's URINE, urine is used for के को लागि? Medicine. Medicine. It is also used in RILIGIOUS, religious, RITUALS, rituals by the Hindus. यो भनेको के होला? It is also used in religious rituals. यो धार्मिक संस्कारहरूमा प्रयोग गरिन्छ, बाई the Hindus भनेको हिन्दूहरूद्वारा। के के चोखिनको लागि के केमा प्रयोग गरिन्छ यो, होइन र? विभिन्न प्रयोजनमा प्रयोग गरिन्छ। The cow's urine is used for medicine. यो औषधिको लागि प्रयोग गरिन्छ। It is also used in religious rituals. यो धार्मिक संस्कारहरूमा प्रयोग गरिन्छ, बाई the Hindus भनेको हिन्दूहरूद्वारा। What is the cow's religious importance? The Hindus, the HINDUS, Hindus, WRSSIP, worship the cow in Tihar. They They WRSSIP worship the cow as GODDESS goddess Lakshmi. The Hindus worship the cow in Tihar. They worship the cow as goddess Lakshmi. A what is the cow's religious importance भनेको यो धार्मिक महत्त्व भनेको। How is the cow a useful animal? गाई कसरी उपयोगी जनावर हो? The cow is a useful, USEFUL, useful animal. गाई उपयोगी जनावर हो because BCUSE, because it gives us milk. Because it gives us milk. यति भने भइहाल्यो। How is the cow's milk important? गाईको दुध कसरी महत्त्वपूर्ण छ? ल भन्नुहोस् ल, ल हजुरहरूले भन्नुहोस् ल। The cows भन्ने प्रयास गर्नुहोस्। Milk is IMPOR.
Cow's milk is important
because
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 we got nutrition.
Us.
Nutritious.
We get nutrition.
It is nutritious, NUTRITIOUS, nutritious. होइन? How is the cow's milk important? The cow's milk is important because it is nutritious and delicious. पोसिलो र स्वादिलो भन्न खोजेको है। पोसिलो र स्वादिलो। गाईको दुध पोसिलो र स्वादिलो हुन्छ। काउज मिल्क is, अर्को, what is the cow's milk used for? The cow's milk is used for
Butter.
For making
paneer.
BUTTER, butter,
Ghee.
Yeah, ghee, ghee,
Kinds of dairy products.
Cheese.
And so on.
And so
The cow's milk is used for making butter, ghee, cheese, and so on. What can you do to save cows?
We
So we can
cow.
We can do cow farming. What can we do? We can do cow farming, cow FARMING, cow farming and RAIS, Raise cows.
Them.
हामी काउ फार्मिङ गर्न सक्छौँ, गाई पालन गर्न सक्छौँ र गाईहरूलाई हुर्काउन सक्छौँ। What kind of animal is the cow? Herbivorous or carnivorous? The cow is a herbivorous animal. है, गाई कस्तो जनावर हो? Herbivorous, HERBIVORES, herbivores, carnivores. ल, the cow is a HERBIVORES, herbivore.
कार्निभोर्स भने चाहिँ मांसाहारी।
मांसाहारी। टाइगरहरू, डगहरू यिनीहरू कार्निभोर्समा पर्छ। गाई चाहिँ the cow is a herbivores animal, herbivores animal. ल, यति गरौँ आज, समय पनि हामीसँग लगभग। ल, यसमा केही
Thank you.
अध्ययन गरेर अब काउको बारेमा कुराकानी गर्नु पर्यो भने यो विषयमा, ल काउको विषयमा कुरा गरौँ न त ए भन्नु यदि हामीलाई प्रस्ताव आयो भने हामीले यसरी नै क्वेसन एन्सर गर्न सक्छौँ।
हुन्छ सर।
यसलाई
होइन, यसरी नै हो गर्ने चाहिँ। अब यति भएपछि काउको विषयमा केही उ गर्नै परेन कि।
हो, अब हजुरहरूले यसलाई पढेर आउनुहोस्, त्यसपछि अब बाँकी पेयरमा कन्भर्सेसन गर्नुहोस् है त।
कन्भर्सेसन
ल, यो
हस्, thank you sir. हस्।
Thank you ma'am, thank you so
ल, विकेन्ड राम्ररी मनाउनु है सर।
हस् ल।
Thank you, sir. Good night, sir.
हस्।
Thank you, sir. Good night.
Good night.